बाबुरामजी, श्री प्रमोद पोखरेलजी नेपाली काङ्ग्रेसबाट क्षेत्रीय समिति सदस्य त्याग गरेर आउनुभएको छ, गीतानगरका श्री प्रमोद पोखरेल। त्यस्तै माडी 4 का नेपाली काङ्ग्रेसका स्थानीय नगरपालिका निर्वाचनमा वडा नम्बर 4 बाट नेपाली काङ्ग्रेसका दलित महिला उम्मेदवार बाटुली परियार, उहाँ पनि माओवादी केन्द्र प्रवेश गर्दै हुनुहुन्छ। ओके, नाम लिँदैछु: तेज बहादुर तामाङ, तेज बहादुर राणा, गङ्गामाया गुरुङ, सुखमाया तामाङ, गौबहादुर गुरुङ, लक्ष्मी तामाङ, कमला राणा, देबु लामिछाने, सरस्वती लामिछाने, सीता पौडेल, भीम गुरुङ, देव गुरुङ, विष्णु गोले, कमल तिमल सिन्हा, भीमबहादुर परियार, बेलबहादुर परियार। जिरफारको त्यो स्पिड हामी आकाङ्क्षामा राख्छौँ। उहाँहरू राप्रपाबाट प्रवेश गर्नुभएको छ। बाँदर झुलाबाट राप्रपाका साथीहरू यतिखेर त्यो परित्याग गरिकन माओवादी केन्द्रमा प्रवेश गरिराख्नु भएको छ। राप्रपा परित्याग गरी बाँदर झुलाका यी साथीहरू नेकपा माओवादी केन्द्र प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै ताली त पिट्नै पर्यो। हाम्रो पार्टी झन्झन विशाल बन्दैछ, झन्झन ठुलो बन्दैछ। यस्तो खुसियालीको बेलामा आउनुहुने साथीहरूलाई हामीले एकदमै न्यानो अभिवादन सहित स्वागत गर्नुपर्छ। राप्रपाबाट संयुक्त वाम गठबन्धनमा प्रवेश माडी नगरपालिका वडा नम्बर 8 तल्लो कान्तिपुर निवासी साथीहरू हुनुहुन्छ। प्रकाश भण्डारी, बाँदर झुलाका साथीहरू अघि मैले नाम लिइसकेको छु, उहाँहरू पनि प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै नयाँ शक्ति पार्टी नेपाल परित्याग गरेर माओवादी केन्द्रमा प्रवेश गर्ने कमरेडहरूको नाम बुद्धिमाया घले, सुरज गुरुङ, रामसिंह मोक्तान, लीला गुरुङ, भक्तमाया तामाङ, रुद्रलाल मोक्तान, अर्जुन अधिकारी, श्यामजी, बिर्सना फ्युबा, रामबहादुर बोटे, स्वरूप आचार्य, अदीप पाखरिङ, दिनेश तामाङ, भूपेन वाइबा र जित बहादुर तामाङ। त्यस्तै तुलसी तामाङ, अस्मिता तामाङ, सुस्मिता तामाङ, फुलमाया लोपचन्द, माया तामाङ, सबिना बोट, दिनेश तामाङ, पूर्ण निरु तामाङ। त्यस्तै ढाका मोहन पौडेलज्यू, स्वतन्त्र भरतपुर 23, नेकाको वडा सदस्य उम्मेद्वार भरतपुर 23 का केशव भूषाल प्रवेश गर्दै हुनुहुन्छ। नेकाका कार्यकर्ता भरतपुर 23 का रामलाल महतो प्रवेश गर्दै हुनुहुन्छ। खर्चको पनि परिपूरण गर्नका लागि पीडित पक्षबाट 3 जना, नेकपा माओवादी केन्द्रबाट 3 जना र मध्यस्थताका लागि माडी नगरपालिकाबाट 1 जना प्रतिनिधि रहने गरी समिति निर्माण गरी उक्त समितिले गरेको छानबिन बमोजिम उल्लेखित विषय अन्तर्गतका मागहरू पूरा गरिनेछ। घटनामा ज्यान गुमाउन पुगेका मृतकको सम्झनामा घटनास्थल बाँदरमुडी क्षेत्रमा 10 बिघा क्षेत्रफलभित्र स्मारक, ऐतिहासिक नमुना संग्रहालय र चिडियाघर निर्माण गरी माडीकै प्रमुख पर्यटकीय स्थल बनाउने सहमति गरिएको छ।
जोरदार तालीको अपेक्षा गर्दछु। र यसमा पीडितहरूको तर्फबाट धेरै साथीहरूले सिग्नेचर गर्नुभएको छ। प्रमुख 5 हुनुहुन्छ कृष्ण तिवारी, मङ्गली पुन, विकास लामिछाने, हरि न्युरे सुदीप र कृष्ण आचार्य। र नेकपा माओवादी केन्द्रको तर्फबाट अध्यक्ष स्वयं पुष्पकमल दाहाल प्रचण्ड।
भन्दै हुनुहुन्थ्यो, तपाईहरुलाई थाहा छैन होला, आवाजको दुनियाँको साथी भने होइन, आवाजको दुनियाँको उमेर 60। अघि मलाई 52 भनेछ नि होइन, त्यसको जवाफ हो। कपाल फुलेर सेतो हुँदैमा मान्छे बुढो हुँदैन, मन रङ्गीन हुनुपर्छ। धन्यवाद। मुडमा हुनुहुन्छ, हाँस्ने मुडमा हुनुभएको जानकारी त तालीबाट दिनुपर्छ, मुखले बोलेर हुँदैन। आज म धेरै समय लिन चाहन्न। अस्ति 3 दिन लगातार, त्यस पछाडि झापा, मोरङ, सप्तरी, रौतहट पुगेर आएको छु। त्यसले गर्दा म धेरै समय लिन चाहन्न। म पूर्व ताप्लेजुङदेखि झापा हुँदै रूपन्देहीसम्मका चुनावी सभा पुगेर आउँदा त्यहाँका जनताले वाम गठबन्धनप्रति गरेको आशा, अपेक्षा र नेताहरूलाई गरेको खबरदारीबाट कार्यक्रम सुरु गर्न चाहन्छु। सबै नेपाली जनताको सुझाव छ, दबाब छ, अनुरोध छ नेताहरूलाई कि सिद्धान्त र आदर्शका धेरै भए कुरा, सिद्धान्त र आदर्शका धेरै भए कुरा, काम भने आधा आधा कुनै भएनन् पुरा, अब भने समृद्धिको ढोका खोल्नु पर्छ, त्यसका लागि केपी अनि पीके मिल्नु पर्छ। पीके भनेको पुष्पकमल, पछाडि बुझ्नुहुन्छ। म धेरै बोल्न चाहन्न, यति भने अघि उद्घोषक मित्र दिनेश डीसी फुपाजुले भनिसक्नु भएको छ, कुनै पनि बेला केपी शर्मा ओली आउनुहुन्छ, जादुगर हो, ठ्याक्क भन्नु न हेलिकप्टर आउँदैछ ल्यान्ड गरेर आउनुहुन्छ भनेर। केपी ओलीजी आउँदै हुनुहुन्छ, सायद उहाँ आकाशमा हुनुहुन्छ, माइक यति शक्तिशाली छ कि उहाँको कानमा पनि पुग्नुपर्छ, पुग्यो होला। उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। कुनै पनि बेला जादुगरको रूपमा आउनुहुने समृद्धशाली नेपालको भावी शक्तिशाली प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू। अब भन्नु होला प्रधानमन्त्री त केपी ओलीले बनाइदियो, यसले हाम्रो नेतालाई केमा झार्ने हो? झार्ने होइन, बढाउने हो। समृद्धशाली नेपालका शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीज्यू 15 वर्ष चल्ने त्यो सरकारलाई निर्देशन, दबाब र खबरदारी गर्ने नेपालको शक्तिशाली समाजवादी पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू र त्यो सरकार र पार्टीलाई सधैँभरि दायाँ बायाँ गर्यो भने डन्ठा लाएर खबरदारी गर्ने माडी निवासी जनताहरू, यहाँहरू सबैलाई तपाई सँगसँगै हिँड्ने नेपालको आफ्नै इन्धनले चल्ने एकमात्र रेल मनोज गजुरेलको यात्रामा स्वागत छ। म चौथो पटक माडी आएको छु। मलाई माडी आउनुभन्दा पछिल्लो दिन साथीहरूले भने, मनोजजी तपाईँ माडी जाँदै हुँदो रहेछ, माडी जाने बाटो कहिले पनि नबिर्सनु होला। भरतपुर 24 कोठीदेखि बसन्तपुरसम्मको बाटो पुरै स्वर्ग जाने जस्तो बनाएका छन् पहिलाका ठेकेदारले। मेरो मित्र प्रेम रिमालजी र म पहिलो पटक यहाँ उत्र्यौँ, राति 2 घन्टा लाएर। त्यो बाटोको यात्राको बखान नगरौँ, अहिलेसम्म ढाड दुखिरहेछ, खुट्टा निधाएर बिजोग, शरीरका अङ्ग प्रत्यङ्ग चेप्टेर हैरान, के उल्टो बुझेर ह्या ह्या गरे नि, विभिन्न हात चेप्ट्यो, खुट्टा चेप्ट्यो, औँला चेप्ट्यो। जब हामी बसन्तपुरमा ओर्ल्यौँ, प्रेमजी हुनुहुन्न। प्रेमजी भनेर बोलाउँछु, प्रेमजी हजुर भन्नुहुन्छ, मान्छे देखिँदैन। उहाँ पनि मनोजजी भन्नुहुन्छ, म हजुर भन्छु, मलाई पनि देख्नुहुन्न। 2-3 पटक बोलावट भयो दुईजनाको, प्रेमजी मनोजजी हजुर भन्दैछौँ, मान्छे देखिँदैन। एकछिन पछाडि प्रेमजी माथिल्लो कानलाबाट फुत्त झरेपछि बल्ल चिन्यो, यो स्वर्ग जाने बाटोमा धुलोले पुरिएर उहाँ पनि देख्नु भएनछ, म पनि देखिनछु। म यही अनुरोध, दबाब, खबरदारी र सुझाव दिन चाहन्छु कि अब तपाईँका माननीय विजयको सन्निकट पुग्नुभएका भावी समाजवादी पार्टीका अध्यक्ष र तपाईँका स्थानीय प्रादेशिक सभासदहरूले पहिलो काम यही गर्नुपर्छ कि भरतपुर 24 कोठीदेखि माडीसम्मको बाटो पिच भयो भने तपाईहरूले 15 वर्ष भोटै नमागी कन्फर्म जित्नुहुन्छ। आश्वासन भयो भने बिचमा मध्यावधि गरेर हराइदिनुहुन्छ। कुरो चित्त बुझे ताली पड्काउनु पर्छ। मलाई बहुत दुःख लाग्यो। नेपाली जनता सचेत भए, वामपन्थीहरूले शिक्षित बनाए, आफ्नो अधिकारप्रति जागरुक बने। अब 2-4 पैसामा जनता बिक्दैनन्। मैले यस्तो सुनेको थिएँ, तर म 4-5 दिन पहिला जब यो माडीका केही क्षेत्र घुमे अध्यक्ष प्रचण्डज्यूसँग, त्यहाँ त पुरुष त एउटै छैनन् दर्शक, महिलै महिला मात्रै देख्छु। सोधेँ मेरो मित्र रेशम आचार्यलाई, के हो यहाँ त महिलै महिला मात्रै छन्, पुरुष छैनन् कि क्या हो? उहाँले भन्नु, के को नहुनु मनोजी, त्यहाँ बच्चा हेर्नुहोस् त। हो त, महिला पुरुष नभए बच्चा त हुँदैनन्। कुनै पनि विज्ञानले एउटा मान्छेबाट बच्चा जन्माउँदैन। अनि कहाँ गए त यहाँका पुरुष? उहाँले भन्नुभयो, मनोजजी, अर्को पार्टीको उम्मेद्वारले यहाँका पुरुषहरूलाई पिकनिक खान लानु भएको छ, मासु भात खान लानु भएको छ, सत्य रस पिउन लानु भएको छ। सत्य रस, जुन रस पिउँदा सत्य कुरा सबै बाहिर निस्किन्छ। सत्य र रक्सी सँगै बस्नै सक्दैन। सत्य खायो भने रक्सी आउँछ, रक्सी खायो भने सत्य जान्छ। म यही मञ्चबाट भन्न चाहन्छु, म कसैप्रति आरोप लाउन चाहन्न, किनभने म कलाकार, मेरा त सबै पार्टीमा ग्राहक छन्। एउटालाई चित्त दुखाएर ग्राहक भड्काउँदा मेरो दोकान बन्द हुन्छ। तर दोकान बन्द हुन्छ सत्य कुरा बोल्न डराउनु पनि भएन। म यही भन्न चाहन्छु, कास रक्सी खुवाएर सभासद होइने भए हाम्रो यो पङ्कज होटलको साउ अस्ति जितेर काठमाडौँ पुगिसकेका हुन्थ्यो। हाम्रो विष्णु दुलाल दाइ यहाँ मेयर बनिसकेका हुन्थ्यो। भात खुवाएर मान्छेले मन्त्री बन्ने भए त्यो कसराको सविता बरालजी अस्ति काठमाडौँ मन्त्री भइसकेका हुनुहुन्थ्यो। मासु खुवाएर चुनाव जितिने भए भेटघाट सेकुवाको साउजी अहिलेसम्म राष्ट्रपति भइसकेका हुन्थ्यो। चुनाव लड्ने हजार भेटिन्छन् तर जित्ने एउटै हुन्छ। चुनाव जित्ने हजार भेटिन्छन् तर जित्ने एउटै हुन्छ। चुनाव जित्ने त्यो मात्र हुन्छ जो जनताको दुःखमा दुखी भएरै बाँच्ने गर्छ। जनताको दुःखमा दुखी भएरै बाँच्ने गर्छ, आफ्नो दुःखमा आँसु लुकाएर पनि हाँस्ने गर्छ। साथी, म झापाबाट आउँदैछु हिजो। यो चुनाव प्रचार प्रसार होइन, म कलाकार हुँ, जे देखे त्यो भन्ने हो। झापाली जनताले सन्देश पठाएका छन्, भावी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले 30,000 मतको अन्तरले जित्दैछन्। अब चितौनिष्टहरूले आफ्ना अध्यक्षलाई कतिले जिताउने हुन्, प्रतिस्पर्धा चलोस्। कन्फ्युज हुनुभयो, चितौनिष्ट भनेको के हो? यो आइडियोलोजी हो, कम्युनिस्ट भने जस्तै चितौनिष्ट। म झापाली भन्दा जिस्का, ए तपाईँ पनि झापाली हो, म झापाली, म झापालिस्ट हो। जस्तो सोसलिस्ट, कम्युनिस्ट भने चितौनिष्ट। बाहिर जाँदा तपाईँ घर कहाँ भने म चितौन भन्छन्। चिताउने कहिले बिताउने जिस्क्यौँ। अब चिताउने नभन्नुहोस्, तपाईँ चितौनिष्ट हो। यो विचार हो चितवन भनेको। हेलिकप्टर आउँदैछ, अब हुन्छ यता हेर्नु न, त्यो के भन्नु। ओके, अझै 10 मिनट लाग्छ। अब मैले कुरा सकेँ, सुन्नु। खै तपाईँ सुन्ने मुडमै हुनुहुन्न। एउटा हेलिकप्टर आउँदा त्यता ध्यान छ, अनि अब के गर्ने? सुन्ने मुड भएको मान्छे त ताली बजाउनु पर्यो नि त। हो, यसलाई भन्छन् चितौनिष्ट। तपाईँ चिताउने होइन है, चितौनिष्ट हो। चिताउने भनेर बिताउने भनिदिन्छन् फेरि। अब छोटोमा कुरा गर्छु कि सबैको आँखा त्यतै छन्, केही छैन हौ, त्यो एउटा डल्लो हो, त्यो इन्जिन राखेको हुन्छ, भ्याट्टा ट्याक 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 गर्छ, उडाउँछ, त्यति हो, केही होइन। डर लागेको त होइन नि। ओके, मैले छोट्याएँ। अब बन्ने सरकार, अब बन्ने यो गठबन्धन, अब बन्ने समृद्धशाली नेपालका यी हाम्रा नेताहरूले एउटा सुझाव, दबाब र खबरदारी यही छ कि यो सरकार अब हिजो नाकाबन्दीको बेला जसरी भारतसँग झुकेन, त्यसै गरी यो सरकार पनि आफ्नै खुट्टामा उभिनुपर्छ, तब मात्र नेपाली जनताले सपोर्ट गर्छन्। कुनै हालतमा कुनै विदेशीप्रति नतमस्तक भयो भने त्यसलाई जनताले अटोमेटिक ढाल्छन्। तर बिचरा उहाँहरूको नि बाध्यता छ, के गर्ने, यहाँ भन्नेलाई पो सजिलो छ त, त्यहाँ पुगेपछि त्यसलाई पनि खुसी पार्नु पर्यो, उसलाई पनि खुसी पार्नु पर्यो। म सम्झन्छु कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री भएको बेला, कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला एकजना इन्डियाबाट राजदूत आएछन्, राजदूत तामिल, साउथ इन्डियन। उनले आएर किसुनजीसँग तामिल भाषामा बोल्दैछन्। बिचरा कृष्ण प्रसाद भट्टराईले के बोल्नु, अय्यो अब्बा अम्मा अक्का अन्ना एड्ले ओन्डे भन्दैछन्। भट्टराईजीले बुझेन, बाबु के भनेको तिम्रो कुरो मैले बुझिनँ भन्दैछन्। उनले के अय्यो एड्ले बाड एल्ले ताण्ड उडिल्ल्या एड्ले डोसा परोठा समोसा एड्ले माडी एल्ले Nepal country, Nepal country independent, country independent leader साला सबै इन्डिपेन्डेन्ट राष्ट्रवाद एड्ले भन्दैछन्। अनि लास्टमा चाहिँ बाबु फेरि भन्छ मैले बुझिनँ, अय्यो बाणाकम भन्दै हिँडेछ। बाणाकम भनेको तामिल भाषामा नमस्कार भनेको। भट्टराईजीले त्यही अगाडिको पड्याङ र पुडुङ के पनि बुझ्नु भएन, लास्टको त्यही बाणाकम बुझ्नु भएछ, बाणाकम पनि भाडाकम भन्ने बुझ्नु भएछ। रिस उठेछ, एउटा देशको राजदूत आएर जबरजस्ती पैसा बार्गेनिङ गर्छ, रिस उठेछ। अनि उहाँले ए बाउ भाडा कम नेपाली दिन सक्छ, तेरो बाउलाई माग ज्याबा लखर्दैछ। यसरी दर हुनु पर्यो नेता। त्यस पछाडि मनमोहन अधिकारीजी प्रधानमन्त्री बन्नुभयो। त्यो बेलामा गुजराती राजदूत भएर आए, उनले पनि गुजरातीमा बोलेछन्, केम छो प्रधानमन्त्रीजी, केम छो, मजामा भन्दैछन्। मजामा भनेको आनन्दै भनेको। मनमोहनजीलाई झनक्क रिस उठे, के को मजामा, जुत्तामा, जुत्ताको बाहिर पाइजामा। राजदूतले अर्काको देशको प्रधानमन्त्रीसँग बोल्ने शब्द त्यो हो। त्यस्तो राष्ट्रवादी नेता चाहेको छ अब देशले। त्यसै गरी म सम्झन्छु गिर्जा बाबुलाई पनि, बङ्गाली आएर, बङ्गाली राजदूत आएर, उडी बाबा बारी कोथाय आसे, भालो आसे, केमन आसे, जनक्क रिस उठेछ। हेर्नुहोस् नेपाली जनता आसे होइन, तिमीहरू आसे हो, हामी कसैको आश गर्दैन, तै आसे त फर्केर जा आसे। अब भन्ने समृद्धशाली नेपालको स्वाधीन राष्ट्रको सरकारले अब उपरान्त कुनै पनि राजदूतसँग झुक्ने काम नगरोस्। अहिले पनि म खतरा देख्दैछु, अहिले राजदूत आएका छन् एकजना पन्जाबी सरदारजी। अब कल्पना हुन्छ, तिनजनाले बुझे कि खैनी माड्या थक्क ताली पड्काएको होला भनेको खैनी माड्या। ओके ठिक छ, नबजाए पनि हुन्छ, गैँडाले पनि 3 वर्ष पछाडि मात्रै बुझ्छ। म कल्पना गर्छु डर लाग्दैछ अझै पनि सरदारजी राजदूत छन्। सरदारजी गएर पन्जाबी भाषामा अध्यक्ष केपी ओलीलाई भन्दैलान्, होइन, ओ सत श्री अकाल, जो बोले सोनिहाल, ओ की हाल ओली पाजी भन्लान्। पाजी भनेको पन्जाबी भाषामा दाजु भनेको। अब प्रधानमन्त्रीसँग बोल्ने शब्द त्यो, ओलीजीको जवाब सोझो हुँदैन पक्कै पाजी भन्दा। उहाँको पहिला आउनुभन्दा पहिले मैले क्यारिकेचर सिद्ध्याउनुपर्छ, नत्र सोझै उहाँले
कसैले मिलाउन सक्दैन, धुरीमसीले पनि सक्दैन, मनोजजीले पनि सक्दैन।
ओ ओली पाजी भनेपछि
अब को गधा हो को पाजी हो नेपाली जनताले बुझिसकेको छ। धेरै पाजीले आफ्नो नाम काट्नु पर्दैन, गयो हुन्छ पाजी।
यस्तो दर जवाफ हुनु पर्यो। फेरि आउलान् अध्यक्ष प्रचण्डकोमा, ओ जो बोले सोनिहाल सत श्री अकाल, वाहे गुरु दिदी खालसा, वाहे गुरु दिदी फतेह, वा बल्ले बल्ले। यसको त यो पञ्च लास्टमा हो, दामी ताली आउँछ यसपछि। त्यसभन्दा पहिला जान्छन् शेरबहादुर देउवा कहाँ, वा जो बोले सोनिहाल, वा प्रधानमन्त्री पाजी, तुसी ग्रेट हो भन्लान्। तुसी ग्रेट हो भनेको तपाई महान हुनुहुन्छ भन्न खोजेको। देउबाजीको जवाब के हुनुपर्छ?
ए बाबा,
उहाँले तु सिगरेट होइन, तु सिगरेट हो भन्ने बुझ्नु होला।
ए बाबा, भनेदेखिलाई कहाँबाट म सिगरेट हुनु तँलाई? कहाँ 3 दिनदेखि सिगरेट पनि खान पाएको छैन, भनेदेखि रक्सी पनि खान पाएको छैन। अब हिजो भएको एक बट्टा पनि आजले कहाँ लुकाइदिनु, म खाना बस्न खै, बरु तँसँग छेड्ले एउटा ठुटो लिएर बाटो बाबा।
यसरी देश चल्दैन। जवाब नेपाली माटो, नेपालका शहीद र नेपाली जनताको मन बुझेर हुनुपर्छ। म अपेक्षा गर्दछु वा प्रचण्ड पाजी बल्ले बल्ले भन्दै पुग्यो भने अध्यक्ष प्रचण्डको जवाब हुनुपर्छ। मने अस्ति अध्यक्षको अगाडि मैले लगभग 1.5 घन्टा क्यारिकेचर गरेँ। 1.5 घन्टामा 37 पटक मने भने, तर अध्यक्षले 15 मिनटको भाषणमा जम्मा एक पटक पनि मने ल्याउन मलाई त फ्लपै पारिदिनु भयो। तर त्यो छुट्याएको पनि मैले हो, मलाई ताली पड्काए हुन्छ भनेर म अहङ्कार गर्न चाहन्न। जब कुनै विदेशी राजदूतले आएर हाम्रो देशको नेतालाई ओए बल्ले बल्ले भन्दा सोझै भन्नुपर्छ, मने हामी कुनै विदेशीले बल माग्दा दिने मान्छे होइनौँ। हिजोसम्म एक्लै थियौँ, बल दिउँ होला, तर हामी एक भएका छौँ, अब कुनै हालतमा पनि बल दिन्नौँ, बल हाम्रो कोर्टमा आइपुगेको छ। अभिवादन। सबै नेताको भाव होस् कि जन्मदिनको केक जस्तो होइन हाम्रो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाईको अंश होइन देश, भिन्न जाति भिन्न भाषा तर झन्डा हाम्रो एक। तर त्यसका लागि तपाईले राष्ट्रका नेता अध्यक्ष प्रचण्डलाई राष्ट्रको नेतृत्व, उहाँका गठबन्धनका नेताहरूलाई विजय गराउने र राम्रा नेता सबैलाई जिताउनुपर्छ। धन्यवाद, नमस्कार, जय नेपाल, अभिवादन।
शर्मा ओली।
पूर्व मन्त्रीज्यूहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरू सबैमा म राष्ट्रवादी अभिवादन भन्न चाहन्छु। अचम्म लाग्न सक्छ, म राप्रपा प्रजातान्त्रिकको महामन्त्रीको हैसियतले आज चितवनको चुनावी सभालाई वाम गठबन्धनलाई मतदान गर्नुहोस् भन्न आइरहेको छु। हिस्सा होगटेको यो रेशम लामा आज वाम गठबन्धनलाई भोट हाल्नुहोस् भनेर आइरहनु परेको अवस्था छ। कारण एउटा नेपाली उखानबाट तपाईहरुसँग सुरुवात गर्न चाहन्छु। नेपाली उखान छ एउटा, बाँदरको पुच्छर लौरो न हतियार। साँच्चीकै उहाँको उम्मेदवारी आज चितवनवासीको उपस्थिति हेर्दा र हिजो विगतमा सँगै काम गरेको अनुभवलाई आत्मसात गर्दा साँच्चीकै उहाँको नेतृत्व बाँदरको पुच्छर जस्तै भएको छ। हामी सँगै काम गर्यौं, विभिन्न मिडियामा, फेसबुकमा, ट्विटरमा, विभिन्न अनलाइन मिडिया, छापा मिडिया र टेलिभिजनमा देख्नुभयो होला, आज सबैमा मेरो फोटो देखिन्छ। म गर्व गर्दछु कि म जहिले पनि सत्यको बाटोमा हिँडेको छु। के राष्ट्रियता बोक्नु अपराध हो? तपाईहरू मान्नुहुन्छ? तपाईहरू किन मौन रहनुभयो? राष्ट्रियता बोक्नु अपराध हो? होइन। बस आज म त्यही राष्ट्रियताको हकमा संविधान वैशाख 17 गते संविधान संशोधनको विपक्षमा जुन एउटा ऐतिहासिक कदम मैले चालेको तपाईहरू सबैमा सर्वविदित छ। मैले त्यही कुरालाई आज वाम गठबन्धनलाई चुनावी सभामा सम्बोधन गरेर त्यसलाई निरन्तरता मात्रै दिएको हुँ कि राष्ट्रियता भनेको सबैभन्दा पहिला मेरो देश। यहाँ हामी जो जोसँग काम गर्यौं, सहकार्य गर्यौं, लोकतान्त्रिक गठबन्धनको नाउँमा धेरै नेपाली जनताहरूलाई झुक्क्यायो, त्यो कुरा आज नेपाली जनताको माझमा प्रश्न छ कि यिनीहरू सबै पराधीन मानसिकताले ग्रसित छन्। यिनीहरू आफैमा आफ्नो अधीनमा केही निर्णय गर्न सक्दैन भन्ने कुरो प्रमाणित भइसकेको छ, जसको अनुभवकर्ता एउटै पार्टीमा रहेर पनि, एउटै गठबन्धनमा रहेर पनि त्यो अनुभवलाई पचाउन नसकेर आज वाम गठबन्धनको नेतृत्वलाई, उम्मेदवारलाई भोट हाल्नुहोस् भनेर तपाईँ सम्पूर्ण नेपाली जनताहरूको माझमा यो राप्रपा प्रजातान्त्रिकको महामन्त्री रेशम लामा आज तपाईँहरूको घर दैलोमा आइरहेको छ। मेरो कुनै स्वार्थ छैन, म पदको लोभी पनि होइन। मानिसले जीवनमा पद अथवा केही कुरा गरेपछि त्यसमा लालच हुनु स्वाभाविक हो, तर मैले सबै कुरा प्राप्त गरिसकेको छु। माननीय भए, संविधान लेखनमा हस्ताक्षर गर्ने सौभाग्य मिल्यो, दुई दुई पटक मन्त्री भए, अहिले पनि बहालवाला मन्त्री हुँ म। यदि मसँग पदकै लोभ भएको भए अहिले यहाँ म झन्डा र डन्डा लिएर यो मञ्चमा आएको छु। अब ओर्लिँदा यी सबै कुराहरूको त्याग गरेर लोभ र लालच नगरिकन आज तपाईँ दाजुभाइ दिदीबहिनीलाई मेरो आत्माको शान्तिको लागि, नेपाली जनताको समृद्धिको लागि, राष्ट्रियताको लागि अथवा अघि कलाकारज्यूहरूले जुन एउटा क्यारिकेचर गर्नुभयो ती सबै कुराको अन्त्यको लागि, एउटा राजनीतिक स्थायित्वको लागि अब हामीले वाम गठबन्धनलाई भोट हाल्नु पर्दछ। म आजै पनि मेरो पार्टीमा रहन्छु, तर यो चुनाव, यो निर्वाचन जुन किसिमको ध्रुवीकरण भएर गएको छ, एउटा नभए अर्को ध्रुव रोज्नु पर्ने कारण भएको हुनाले मैले यो ध्रुवमा वाम गठबन्धन रोजेको छु। मैले यो ध्रुवमा रहेका नेतृत्वहरूलाई देखेको छु, नजिकबाट चिनेको छु, केही समय भए पनि मैले काम गर्ने मौका पाएको छु। त्यो कारणले अब यी अरू कुराहरूलाई छोडेर एउटा आर्थिक समृद्धिका लागि, आफ्नो पेसा व्यवसायलाई मजबुत बनाउनको लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि व्यापार गर्नेहरूले मुलुक चलाउँदैन। यहाँ सुनिन्छ विकासको कुरा गर्दा यो विकास मैले गरेको, त्यो विकास मैले गरेको, यो बाटो मैले गरेको, यो पानी मैले बनाएको। सरकारको ढुकुटी लगेर गर्न पाउँदा तपाईँले पनि गर्न सक्नुहुन्छ। एउटा पेसा गर्नेले राज्यको व्यवस्थापन गर्न सक्नुहुन्न। विक्रमजी मेरो मित्र सफल व्यवसायी हुनुहुन्छ, उहाँ, म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ आफ्नो व्यापारमा पोख्त हुनुहुन्छ, समृद्धशाली हुनुहुन्छ, तर नेतृत्वमा उहाँको खुट्टा टेकाइ साह्रै कमजोर छ। दुःखका साथ भन्नुपर्छ। राप्रपा प्रजातान्त्रिकको निर्माणको क्रममा आधा हिस्सा ओटेर नेतृत्व विक्रमजीले गर्नुपर्छ भनेर हामी सँगै हिँड्यौँ र अन्तमा जुन बेला नेतृत्व गर्ने समय आयो उहाँ भाग्नुभयो। त्यस कारणले उहाँप्रतिको विश्वसनीयतामा कमी आयो, जसको लागि मैले अहिले पनि भन्नु लागेको छ, बाँदरको पुच्छर लौरो न हतियार। त्यसैले अब जीविकोपार्जन गर्न पेसा गरेर विकासको बाटो खन्ने भन्दा नेपाली जनताका समृद्धिका लागि, नेपाली जनताको शान्तिको लागि, स्थायित्वको लागि, राष्ट्रियतालाई मजबुत बनाउनको लागि कुशल व्यवस्थापकको आवश्यकता पर्दछ। जुन व्यवस्थापकको खड्को अथवा आवश्यकता सायद अब नेपालले प्राप्त गरेको महसुस गरेको छु। चितवनवासी अथवा माडीवासीले अब यो नेतृत्व छिटोभन्दा छिटो प्राप्त गर्ने मैले विश्वासका साथ वाम गठबन्धनका उम्मेदवारहरू र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैमा शुभकामना दिँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
क्यामेराका लेन्स, पत्रकारका कम्प्युटरका माउस र कलमका टुप्पाहरूले अब लेख्नेछन् रेशम लामाका यी कुराहरूलाई र पुर्याउनेछन् आम नेपाली जनताहरू जो विश्वभरि रहेका छन्, जो राष्ट्रभक्त छन्, जो देशभक्त छन्, जो आफ्नो स्वाभिमानका साथ विश्वभरि नेपाली भएर बाँच्न चाहन्छन् र समृद्धिको नेपाल हेर्न चाहन्छन्। कार्यक्रममा पार्टी प्रवेशको कार्यक्रम रहेको छ। यो पार्टी नेकपा एमालेमा प्रवेश गर्नका लागि केही नामहरू मैले लिएको छु। आदरणीय व्यक्तित्वहरू कृपया लाइनमा बस्नुहोस्। अध्यक्ष कमरेडको एकदमै कम समय छ। व्यस्ततम समयको बावजुद हामीलाई पिठ्यूमा धाप मार्नका लागि र ऊर्जा प्रदान गर्नका लागि पाल्नुभएका नेकपा एमालेका अध्यक्ष कमरेडले उहाँलाई टीका लगाएर प्रवेश गराउने कार्यक्रम रहेको छ। चितवनका सफल व्यापारी, लामो समयदेखि राप्रपा प्रजातान्त्रिकका सक्रिय कार्यकर्ता, माडीका आदिवासीहरूका युवा नेता, राप्रपा परित्याग गरी नेकपा एमाले प्रवेश गर्नुहुने सफल युवा व्यवसायी कमरेड जेम्स महतो, माडी 1 बरुवा बजार र उहाँसँगै युवाहरूको टोलीको प्रवेश हुने कार्यक्रम रहेको छ। पत्रकार साथीहरूलाई अलिकति नछिकिदिनका लागि अनुरोध गर्दछु। उहाँको सहयोगी साथी कृपया केपी ओली र कमरेड प्रचण्डबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। Thank you very much. उनीहरूलाई पुरपुरोमा हात छ, उनीहरूलाई छाकै पछि मासु छ, नहुनेलाई गहबरी आँसु छ, नहुनेलाई गहबरी आँसुहरू र छाकै पछि मासु हुनेहरू, पुरपुरोमा हात हुने र खातमाथि खात हुनेहरूको बिचको आर्थिक खाडल पुरा गर्नका लागि संयुक्त वाम गठबन्धनका उम्मेदवारलाई देशभरिबाटै जिताउनुपर्छ। प्रदेशदेखि केन्द्रसम्म वामपन्थीहरूको सरकार बनाउनुपर्छ। भएका आम नेपालीहरूको हक हित र इज्जतका लागि र स्वाभिमान र सम्मानका लागि जस्तो सुकै विदेशी दबावमा पनि राष्ट्रको राष्ट्रिय झन्डा र स्वाभिमानलाई कहिले पनि गिर्न नदिने, इस्पात जस्तो छाती लिएर जङ्गे पिलर जस्तो उभिरहने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
म धेरै कुरा भन्न भ्याउँदिनँ पनि, र मलाई धेरै चाहिँ के लाग्छ भने तपाईहरुका अगाडि अब धेरै कुरा भनिरहनु पर्ने बाँकी नै रहेन। आज देश, सिँगै देश वामपन्थीमय भएको छ, वामपन्थी गठबन्धनमय भएको छ। जहाँ गए पनि यो सिँगै चितवन होइन, चितवनको एउटा भाग हो। चितवनको एउटा सानो भागमा, अलिकति कोल्टेतिर परेको भागमा महिला दिदीबहिनीहरूको यति ठुलो जागरण छ, यति ठुलो उपस्थिति छ, युवाहरू यति सशक्त ढङ्गले उपस्थित छ। आज माडी जागेको छ, चितवन जागेको छ र देशै जागेको छ। नबुझिकन यत्तिकै तपाईँहरू हिँड्नु भएको छैन, यत्तिकै उपस्थित हुनुभएको छैन, बुझेर नै उपस्थित हुनुभएको छ। त्यसकारण मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मेरा अत्यन्तै आदरणीय मित्र पुष्पकमल दाहालजीले अघि नै भनिसक्नुभयो, अब माडीलाई मणि बनाउँछु भनेर भनिसक्नुभयो। त्यही भन्नुभएको होइन, उहाँले माडीलाई मणि बनाउँछु भन्नुभएको छ। त्यस कामलाई मेरो साथ रहन्छ, म उहाँको साथमा छु। झन्डै झन्डै कुरो त पुगिसक्यो, मलाई लाग्छ भन्ने कुरो त लगभग पुगिसक्यो। उहाँले मणि बनाउँछु भन्नुभयो, मैले साथ दिन्छु भने चितवन बन्छ। यहाँ यस ठाउँका समस्याहरू मोटामोटी मैले बुझेको छु, यस ठाउँका जनताका भावनाहरू पनि मैले बुझेको छु, यहाँका विकासका चाहना र आकांक्षाहरू बुझेको छु। र आज सबभन्दा पहिले म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो ठाउँ माडी, ठोरी, यी ठाउँहरू नेपाललाई नाकाबन्दी लगाएर पेट्रोल डिजेल नदिएका बेला, औषधि नपठाएका बेला, ग्यास नपठाएका बेला, चुलो नबेलेका बेला यस ठाउँले सिँगै नेपाललाई पाल्न मद्दत गरेको थियो। यस ठाउँले सिँगै नेपाललाई मद्दत गरेको थियो।
म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको सजगताका लागि, तपाईँहरूको जागरणका लागि, तपाईँहरूको राष्ट्रिय भावनाका लागि। र यस ठाउँमा यहाँको कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण, यस दिशामा हामीले अगाडिदेखि कार्यक्रमहरू अगाडि सारेका छौँ। र यसपल्टको चुनाव घोषणापत्रमा पनि तपाईँहरूले हेर्नुभयो भने कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणको सम्बन्धमा हामीले ठोस नीति, योजना र कार्यक्रमहरू अगाडि सारेका छौँ। यहाँका सिँचाइका कुराहरू, हाम्रो ध्यान कृषिलाई आधुनिकीकरण गर्न पहिलो कुरा कृषि योग्य जमिनमा सम्भव भएसम्मका स्रोतहरूको प्रयोग गरेर सिँचाइको प्रबन्ध गर्नुपर्दछ। यो नदीहरू प्रशस्त भएको ठाउँ हो। यसै जिल्लाबाट प्रसिद्ध नारायणी नदी बग्छ। यसै जिल्लालाई सिंचित गर्दै गर्दै राप्ती बग्छ। यसै जिल्लामा अरू नदीहरू छन्, यसै जिल्लामा अरू खोलाहरू छन्। र यो रसिलो जिल्ला हो। यो जिल्ला सृष्टिमय छ, अचम्मको जिल्ला। यो भूमि अचम्मको भूमि छ। ठुला ठुला देशहरूमा जे हुँदैन यहाँ हुन्छ। अमेरिका ठुलो छ, गैँडा जन्मिँदैन, यहाँ जन्मिन्छ। रुस धेरै ठुलो छ, गैँडा जन्मिँदैन, यहाँ जन्मिन्छ। चीन पनि ठुलो छ, गैँडा जन्मिँदैन, यहाँ जन्मिन्छ। ठुला ठुला देश छन्, ब्राजिल छ, अस्ट्रेलिया छ, तर गैँडा यहाँ जन्मिन्छ। क्यानाडा ठुलो छ, त्यहाँ मयुर जन्मिन्छ, मयुर जन्मिँदैन। यो त्यस्तो भूमि हो जहाँ प्रकृतिका अनौठा जीवहरू पैदा हुन्छन्। अहिलेसम्म पनि धरतीका अनौठा जीवहरू एक सिँगे गैँडा यहाँ जन्मिन्छ, यहाँ उत्पन्न हुन्छ। यहाँका जस्ता सुन्दर चरा कहीँ पनि हुँदैनन्, यहाँका जस्ता सुन्दर जनावर कहीँ पनि हुँदैनन्, यहाँको जस्तो सुन्दर धरती कहीँ पनि छैन, यहाँका जस्ता सुन्दर मान्छे कहीँ छैनन्। तर ठगहरू शासनमा पुग्ने, विकास हुन नदिने, जनतालाई गरिब बनाउने यो खेल चलिरहेको छ। अब यस खेलको अन्त्य गर्नका लागि नै सही विचारका साथ देशलाई अगाडि बढाउने नीति, सोच, उद्देश्यका साथ नेकपा एमाले र माओवादी केन्द्र एउटै पार्टी बनाएर जाने, पार्टी एउटै बनाइहाल्न भ्याइएन अहिले, त्यसकारण सँगै चुनावमा जाने भनेर हामीले फैसला गरेका छौँ। यस फैसलालाई हाम्रा दुईटै पार्टीका कार्यकर्ताले, तमाम कार्यकर्ताले अत्यन्त सुझबुझका साथ हार्दिक स्वागत गरेका छन्, उत्साहपूर्ण यसलाई स्वागत गरेका छन्। म तमाम कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु, अत्यन्तै स्वागत गरेका छन्। दिनै पछि म त जहाँ पनि पुग्छु, बिहेको भोज खान गयो भने पनि अलिकति पार्टी प्रवेश गरौँ कि भन्ने त्यहाँ पार्टी प्रवेशको कार्यक्रम आउँछ। बिहेको भोजमा त नगरौँ न भनेर रोक्नुपर्छ, अलिक भरे अर्को ठाउँमा, त्यहाँबाट मान्छे बोलाएर अर्को ठाउँमा गर्नुपर्ने हुन्छ। बिहेको भोजमा कता अब प्रवेश कार्यक्रम गर्नु, जहाँ पुगे पनि प्रवेश कार्यक्रम एउटा अनिवार्य जस्तो हुन्छ। एमाले र माओवादी केन्द्रका कार्यकर्ताले मात्रै होइन, कसरी लिएको छ यसलाई, यस एकतालाई कसरी लिएको छ, कुन आशाका साथ, कुन भरोसाका साथ, कुन अपेक्षाका साथ। अर्को गठबन्धनमा, दक्षिणपन्थी गठबन्धनमा, भन्न त आफूलाई लोकतान्त्रिक भन्छ, दक्षिणपन्थी गठबन्धनमा भएको पार्टीका महामन्त्री अहिले यस गठबन्धनलाई अगाडि बढाउनुपर्छ यस देशका लागि भनेर तपाईँहरूको अगाडि बोलेको तपाईँहरूले सुन्नुभयो। लहर कस्तो छ? देशलाई माया गर्ने मान्छेहरू, लोकतन्त्रलाई माया गर्ने मान्छेहरू, सुशासनलाई माया गर्ने मान्छेहरू, कानुनी राजलाई माया गर्ने मान्छेहरू, राष्ट्रिय एकतालाई माया गर्ने मान्छेहरू, साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्ने मान्छेहरू अब देश अल्मलिने होइन, विकासतिर अगाडि बढ्नुपर्छ भन्ने मान्छेहरू जहाँ जहाँ भए पनि ती यस अभियानमा सरिक भइरहेका छन्। जसरी माननीय रोशन लामा आउनुभएछ, उहाँ मन्त्री रेशम लामा, उहाँ मन्त्री त हुँदै हुनुहुन्छ। उहाँले मन्त्री, तपाईँहरूले सुन्नुभयो होला, मन्त्री खोज्दैछ कि खोसिसक्यो, त्यस्तो मन्त्री केही छैन। 5-7 दिन मन्त्री भए पनि हुन्छ, नभए पनि हुन्छ, केही छैन। अब अहिले सरकारमा हुनेहरू फेरि सरकारमा आउनेवाला छैनन्। अहिले मन्त्रीबाट फिर्ता बोलाउनेहरू आफै फिर्ता हुँदैछन् जनताबाट, सरकारबाट उनीहरूलाई जनताले फिर्ता पठाउँदैछ। उनले के फिर्ता बोलाउने? 2 दिनका लागि मनको धितै मार्ने हो। तर म भन्न चाहन्छु, उहाँहरूले लखेटेकाहरू के एउटा भन्छ नि, लखेटेकाहरू अझ राम्रो ठाउँमा पुग्नेछन्। उहाँहरूले जो लखेटे भन्ठान्नुभएको छ, लखेट्नेहरू भुइँमा पछारिनेछ। अब हामी त्यो एउटा सङ्कल्पका साथ अगाडि बढेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यस ठाउँमा तपाईँहरू आरक्षण छ यहाँ, यो विश्वको आकर्षणको केन्द्र हो यो आरक्षण, यसको असाधारण महत्त्व छ। आरक्षणको संरक्षण हुनुपर्दछ, वन र वन्यजन्तुहरूको संरक्षण हुनुपर्दछ, तर त्यस नाममा फेरि जनताले दुःख पाउनु हुँदैन। जनतालाई दुःख नदिने वन र आरक्षण, वन र वन्यजन्तुको संरक्षण, आरक्षणको संरक्षण, आरक्षणको विकास, तर जनतालाई सुरक्षा र सुविधा फेरि पनि प्राप्त हुनुपर्दछ आरक्षणका बावजुद। अबको सरकारले दुईटै कुरा गर्छ, वनको र वन्यजन्तुको सुरक्षा, जनताका हक अधिकारको, जनताको सुरक्षाको पनि रक्षा, त्यो पनि तालमेलसँग गर्छ। वन्यजन्तुबाट सुरक्षा, जीवधनको सुरक्षा, बाली नालीको सुरक्षा, त्यो पनि गर्छ। र त्यस्ता परेका ठाउँहरूमा कथम कदाचित तलमाथि पर्यो भने क्षतिपूर्तिका व्यवस्था समेत सरकारले गर्छ, त्यो गर्नुपर्छ। यहाँ हामी वन विज्ञान अध्ययन संस्थान जस्ता कुराहरू चलाउन सक्छौँ। वनको अध्ययन, वन्यजन्तुको जीवशास्त्रको यहाँभन्दा राम्रो कलेज कहाँ हुन सक्छ? यस ठाउँमा जीवशास्त्रको, यस ठाउँमा वन्यजन्तुको अध्ययनको राम्रो प्राविधिक शिक्षा दिने कलेज हुन सक्छ। यहाँ जति वनको अध्ययन गर्ने कलेज कहाँ हुन सक्छ? त्यसकारण वन विज्ञान अध्ययन यहाँ हुन सक्छ। कृषिका लागि यहाँभन्दा राम्रो कहाँ हुन सक्छ? यहाँ हुन सक्छ। यी कुराहरूमा हाम्रो ध्यान छ। यहाँका जनताको स्वास्थ्यका लागि यहाँको अस्पताललाई अपग्रेड गर्ने कुरा, यहाँको अस्पताललाई आवश्यक बजेट विनियोजन गर्ने कुरा, यहाँका लागि बजेटको प्रबन्ध गर्ने कुरा, ती कामहरू पनि हामी गर्नेछौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँ उद्योगहरूको स्थापना, यहाँ होटल व्यवसायको प्रवर्धन, यहाँ बाटाहरूको राम्रो प्रबन्ध, चौडा र चिल्ला बाटाहरूको व्यवस्था, यी सबै कामहरू हामी गर्छौँ। यहाँ ठोरी हुँदै रसुवागढी जाने बाटो, त्यो बाटो अघि मैले सुरुमा भने यहाँहरूलाई धन्यवाद दिँदै, यो बाटोले ऐतिहासिक महत्त्व राखेको छ। नाकाबन्दीका विरुद्ध जुद्ध नेपाल र नेपाली जनताका लागि विशेष गुण लगाएको यो ठाउँ, यो रुट, यसले राजमार्गको हैसियत प्राप्त गर्नुपर्छ। अरू राजमार्ग काम नलागेका बेला होला यो बैलगाडा जस्तो, बैलगाडा चल्ने बाटो जस्तो, तर त्यो चाहिँ मुख्य राजमार्ग भएको थियो त्यस बेला, जसले देशको लाइफ लाइन सञ्चालन गर्न मद्दत गरेको थियो। यस बाटोको उन्नति गर्ने, शिक्षा स्वास्थ्यका क्षेत्रमा ध्यान दिने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, सिँचाइका प्रबन्ध, कृषिको आधुनिकीकरण गर्ने, उद्योगहरूको स्थापना र व्यापार वृद्धि गर्ने, यी सबै कुराहरूतर्फ हाम्रो ध्यान छ। म दाजुभाइ दिदीबहिनीहरूलाई त्यो कुरा बताउन आएको हुँ।
अगाडि नै साथीहरूले बताइसक्नु भएको होला, भनिसक्नु भएको होला, मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। हामीले दुईटा पार्टीले र खास गरी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू र मैले अब देश कसरी अगाडि बढाउने, हाम्रा अगाडिका सम्भावना के छन्, हामी देशलाई सुशासन दिन सक्छौँ कि सक्दैनौँ, अब देशलाई कानुनी राजको रूपमा अगाडि बढाउने, राष्ट्रियताको रक्षा र सम्वर्धन गर्ने, राष्ट्रिय एकता कायम गर्दै अगाडि बढ्ने, स्थायित्व र स्थिरता दिने, शान्ति स्थापना गर्ने र देशलाई समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि बढाउने यो काम तपाईँ हामीले नगरे कसले गर्छ? हामीले छलफल गऱ्यौँ र हाम्रो बीचमा सहमति बन्यो। अब हामी मिलेर एउटै पार्टी भएर विचार मिल्ने, देश बनाउने विचार मिल्ने, हामीहरू एक ठाउँ भएर जान्छौँ। तपाईँहरूलाई, मलाई पत्रकारहरूले कहिले कहिले सोध्छन्, तपाईँहरू आफ्नो व्यवस्थापन कसरी गर्नुहुन्छ, को अध्यक्ष हुन्छ? अब मैले भने तपाईँहरूको ध्यान कता कता गएको, अध्यक्ष नै हुन पर्ने हो भने, अध्यक्ष नै चाहिए भए त प्रचण्डजी अध्यक्ष हुँदै हुनुहुन्छ, अध्यक्ष त हुँदै हुनुहुन्छ, म पनि अध्यक्ष छँदैछु, पार्टी नमिलाए त हामी अध्यक्ष छँदैछौँ नि, अध्यक्ष नै चाहिए हो। हामीलाई अध्यक्ष होइन, देशको विकास चाहिएको छ, देशमा लोकतन्त्र चाहिएको छ। हामीलाई हाम्रो व्यवस्थापन होइन, जनताको व्यवस्थापन चाहिएको छ, भोका पेटहरूको व्यवस्थापन चाहिएको छ, गरिबीको व्यवस्थापन चाहिएको छ, छाप्रा नहुने बस्न नपाउनेहरूलाई आवासको व्यवस्था गर्नु छ, व्यवस्थापन हामीलाई त्यहाँ चाहिएको छ। यहाँ एउटा दुखद घटना हिजो घट्यो। पहिले माओवादीले त्यस समयमा एउटा गल्ती गर्यो, मादरमुडी जस्तो घटना नघट्नु पर्थ्यो, घट्यो। तत्सम्बन्धमा माओवादी अध्यक्षले त्यो एउटा भुल थियो, त्रुटि थियो, गल्ती हो भनेर महसुस गरिसक्नु भएको मलाई लाग्छ। उहाँले गल्ती महसुस गरिसक्नु भएको छ। कहिले कहिले नहुनुपर्ने यस्ता घटनाहरू पनि हुँदा रहेछन्, तर एउटै कुरामा हामी अल्मलिरहेर भएन, त्यो घटना त फर्किँदैन, त्यो भइसक्यो। अब हामीले गर्न के पर्दछ? त्यस घटनाबाट भएका पीडितहरूलाई राहत दिनुपर्दछ, क्षतिपूर्ति दिनुपर्छ, घाइतेहरूको उपचार गराउनु पर्दछ। तत्सम्बन्धमा हामीले क्षतिपूर्ति दिनेदेखि, बिमारीहरूको उपचार गराउनेदेखि, अन्ध अपाङ्ग भएका, अशक्त भएका त्यस्ताहरूको प्रबन्ध गर्नेदेखि ती कामहरूको व्यवस्थापन हामीले गर्नुपर्छ, हामी गर्छौँ। अरू व्यवस्थापन अब हामीले हिजो जनयुद्ध भनेर धेरै 10 वर्षसम्म एउटा द्वन्द्वको स्थिति बन्यो। त्यस द्वन्द्वको स्थितिमा धेरै कार्यकर्ताहरू, धेरै लडाकुहरू घाइते होलान्, तिनीहरूको शरीरमा गोली होला, निकाल्नु परेको छ, उपचार नपाएका होलान्, नङ्गभङ्ग होलान्, एकल होलान्, तिनीहरूको प्रबन्ध गर्नु परेको छ। अब त्यसमा यहाँहरूलाई थाहा छ, हिजो माओवादीले सञ्चालन गरेको जनयुद्धको म विपक्षमा थिएँ, त्यसलाई मैले समर्थन गरिनँ, तर त्यसबाट भएको क्षति नेपाली जनतालाई परेको हो, नेपालका भाइ छोरा छोरीहरूलाई परेको हो, त्यसमा म संवेदनशील छु। त्यसलाई फेरि हामीले नै हेर्नुपर्छ, त्यसको व्यवस्था हामीले नै गर्नुपर्छ, चाहे जताबाट होस्, सरकारीतिरबाट होस् अथवा माओवादीतिरबाट होस्, जे क्षति भएको छ हाम्रो क्षति भएको हो, त्यो कसले गरेर छोडिदिउँ। समय क्रममा कहिले कहिले यस्ता द्वन्द्वहरू देखा पर्छन्, कहिले कहिले द्वन्द्वका क्रममा अप्रिय कुराहरू देखा पर्छन्, तर हामीले अब त्यसलाई मिलाएका छौँ, त्यसलाई टुङ्ग्याएका छौँ र अब एउटा नयाँ ढाँचामा जाँदैछौँ। अहिले मलाई भर्खर दिनेशजीले बताउनु भयो, एउटा सहमति पनि भएको छ। म त्यस सहमतिलाई स्वागत गर्न चाहन्छु। अब हामी अगाडि बढ्ने हो, पछाडि फर्किने होइन। सम्झनाका कुरा मात्रै होइन, मैले भनेको छु, सम्झनाका मात्रै होइन, हामी सपनाका कुरा गर्छौँ।
पछाडि फर्किने मात्रै होइन, अगाडिका कुरा गर्छौँ। अब विगतका तिता होइन, राम्रा कुराहरूतर्फ, सुन्दर भविष्यतर्फ अगाडि बढ्छौँ। कहिले कहिले एमाले र माओवादी निकै गजबले आलोचना गरागर गरिन्थ्यो, त्यही सम्झिएर होइन, अब मिलेर सहयोग गरेर पारस्परिक एकताका साथ पार्टी नै एउटा बनाएर हामी अगाडि जान्छौँ। अब एउटै पार्टी बनाएर अगाडि जाने, त्यसमा कुनै दुविधा छैन। नराख्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी पश्चगामी होइन, पछाडि फर्किने होइन, पछाडि फर्किएर हेरेर पछाडिका तिता मिठा कुराहरू गरेर समय गुजार्ने होइन। हामीले तीव्र गतिमा अब देश बनाउनु छ, त्यसकारण हामी विलम्ब गर्न हुँदैन। अब तीव्र ढङ्गले देश विकासको बाटोमा हामी जान्छौँ। राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, राष्ट्रिय एकताको सवाल, शान्ति र स्थिरताको सवाल र खास गरी समृद्धिका सवाल, यी सवालहरूमा हामी एक छौँ। म यहाँ आएको, म दुईटै पार्टीका साथीहरूलाई भन्न चाहन्छु, कुनै प्रकारको कन्जुस्याइ नराख्नुहोस्। यस महाअभियानमा, राष्ट्र निर्माणको महाअभियानमा हामी सामेल भएका छौँ। राष्ट्र निर्माणको महाअभियान हुन नदिनका लागि देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरू अनेक प्रकारका कुप्रचार गरेर भ्रम फिजाएर हिँडिरहेका छन्, कोसिस गरिरहेका छन्। तिनलाई हामीले व्यवहारबाट जवाफ दिनुपर्नेछ। त्यसकारण यस्तो बेलामा म नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, कुनै प्रकारको काममा कन्जुस्याइ रहन हुँदैन, कुनै प्रकारको अलिकति यति भए पुग्छ भन्ने होइन। म एमालेका कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सुन्नुभएको छ, म धेरैपल्ट बिरामी भएर, हुन त अघि दिनेशजीले म अहिले 66 वर्षको भएँ, 65 बनाइदिनु भयो, किन 14 वर्ष जेल बस्या, 1 वर्ष घटाएपछि मेरो 65मा झऱ्यो उमेर। खैर, अब हामीले ठुलो त्यागका साथ, बलिदानका साथ यो स्थिति लिएर आएका छौँ, यसलाई संरक्षण गर्दै अगाडि बढ्नु छ। अब यी प्रश्नहरूमा हामी मिलेर जान्छौँ। म यस अभियानलाई सफल पार्न, यो राष्ट्रिय अभियानको, राष्ट्र निर्माणको महायज्ञ महाअभियान, यसलाई सफल पार्न 18 घन्टा 20 घन्टा म खटिराखेको छु। कमसेकम बिहान 6 बजेदेखि राति 12 बजेसम्म, 12 त अलिक नजिकै भयो, 1 बजे 2 बजेसम्म सधैँ खटिरहेको छु। म खटिराखेको छु भने मभन्दा जवान साथीहरू, मभन्दा तन्दुरुस्त साथीहरूले अनि अलिअलि खटेर पुग्छ। अहिले 66 वर्षको उमेरमा बिमारी सिमारी भएर अर्काको किडनी ल्याएर फिटफाट गरेर 20 घन्टा काम गरिराखेको छु। मेरो किडनीले काम नगरेपछि अर्कासँग मागेर किडनी ल्याएर राखेर काम गरिरहेको छु। तर पनि म 20 घन्टा काम गर्दैछु भने म साथीहरूलाई भन्न चाहन्छु, यो अभियानलाई हेर्नु पर्यो, यस अभियानको उद्देश्यलाई हेर्नु पर्यो। हाम्रो देश गरिब हुने देश होइन, हाम्रो देश पछाडि पर्ने देश होइन। ऋषिमुनिका सन्तान हामी कसरी आज अनपढ अशिक्षित भयौँ, बनाइयो। यस्तो उर्वर देश खाद्यान्न पनि नपुग्ने कसरी भयो? अघि कविता पढ्दै गर्दाखेरि उहाँले भन्नुभयो, कहाँ छ यस्तो यो नाङ्गै उत्पादन गर्ने, नाङ्गाहरू उत्पादन गर्ने, लाउन नपाउनेहरू उत्पादन गर्ने कहाँबाट कसरी भइरहेको छ? जहाँ कपास हुन्छ, जसले कपास उत्पादन गर्छ त्यही नाङ्गै छ। हामीलाई त यहाँ कपास उत्पादन गर्न पनि दिइएन। कपाससँग भएको पनि धागो काटिन्थ्यो होला, त्यो पनि सिद्धियो। हामीले लगाएको एक त्यान्द्रो कपडा, एक त्यान्द्रो हाम्रो देशको उत्पादन छैन। एउटा कपडा हामीले बनाएको आफ्नो सियोले सिएको छैन। सियो पनि हामी बनाउन सक्ने। दुनियाँ जेट प्लेन बनाउँछ, के बनाउँछ, के बनाउँछ, अनेक बनाउँछ, हामी सियो पनि बनाउन सक्दैनौँ, अर्काले दिएको सियो मात्रै तुनेर बस्छौँ। यस्तो उर्वर जमिन छ, यस्तो ठाउँमा हामी आफू कपास रेशम उत्पादन गर्न सक्थ्यौँ। यत्रो हिमाली भेग छ जहाँ हामी भेडा खेती गरेर उनै उनको देश बनाउन सक्थ्यौँ होला, तर हाम्रोमा उन पनि छैन। न्युजिल्यान्डबाट उन ल्याउनुपर्छ, दुधका बट्टा र चक्लेट न्युजिल्यान्डबाट ल्याउनुपर्छ। यहाँ गाई पाल्दा हुँदैन यस्ता ठाउँमा। न्युजिल्यान्डभन्दा कुनै कम होइन, न्युजिल्यान्ड राम्रो देश छ, उर्वर देश छ, तर न्युजिल्यान्डभन्दा नेपाल कम छैन, अझ बढी हुनुपर्छ। तर न्युजिल्यान्डबाट हामी सबै ल्याउँछौँ, दुनियाँलाई पठाउँछ उसले। हामीले चक्लेट बनाउनु हुँदैन, डेरी प्रडक्ट्स बनाउनु हुँदैन। हामी पछाडि परेका छौँ, अब पछाडि पर्न हुँदैन। यसका निम्ति एमाले र माओवादी केन्द्र आएको छ। यस काममा प्रचण्डजी र मैले सङ्कल्प गरेका छौँ, अब एकजुट भएर देश बनाइ छोड्ने, वामपन्थी आन्दोलनलाई कसैले हल्लाउन ढाल्न केही गर्न नसक्ने गरी अगाडि बढाउने। यस देशको गरिबी 5 वर्षपछि म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मेरो यो भाषण रेकर्ड छँदैछ। 5 वर्ष पछाडि तपाईँहरू के के फरक पर्यो त तपाईँले भोट मागेर गएपछि, प्रचण्डजीलाई हामीले छानेर पठाएपछि के फरक पर्यो त्यो सोध्न कसैले आँट गर्नेवाला छैन। किनभने यति फरक परेको हुन्छ, यति अगाडि बढेको हुन्छ, के फरक पर्यो भन्ने ठाउँै भेट्दैन मान्छे। फरकै फरक, कताको पछाडि परेको माडी कहाँ अगाडि बढेको झलमल्ल माडी हुन्छ। त्यसकारण माडी होइन मणि हुन्छ भनिसकिएको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै कन्जुस्याइ नराखिकन ढोक्कले यस देशका लागि, देशको भविष्यका लागि, हाम्रा सन्ततिको भविष्यका लागि यस वाम गठबन्धनलाई विजयी बनाउनुपर्छ। प्रदेशका उम्मेद्वारहरू समेतलाई अत्यधिक मतले विजयी बनाउनुपर्छ। र तपाईँहरूलाई भनौँ, एउटा अभियान लिएर अभियानको अग्रभागमा रहेर हिँडिरहेको एउटा नेता जित्न त जित्नु होला, तर 1-2 हजार 2-4 हजार मतले जित्नुभयो भने त्यो राम्रो देखिँदैन। त्यसकारण कताको के कताको के भने जस्तो, कहाँ पुष्पकमल दाहाल प्रचण्ड, कताको विक्रम पाण्डे, कताको अरू को को छ उम्मेद्वार के, अनि त्यहाँ भोट यतिले अगाडि र यतिले पछाडि भन्ने भयो भने तपाईँ हामीलाई लाज हुँदैन? म एमालेका साथीहरूलाई भन्न चाहन्छु, एमाले एक्लैले लचक्क लच्काउला देश भनेर हिँडेका ठाउँमा दुईटा पार्टी मिलेर पनि अझ लच्काइँदैन भने अनि लाज हुन्छ कि हुँदैन? म एमालेका साथीहरूलाई सोध्न चाहन्छु। त्यसकारण दुईटै पार्टीका साथीहरूले रात दिन एक गरेर काम गर्नुहोस्। प्रहरी प्रशासन यताउताको धेरै चिन्ता नगर्नुहोस्, त्यो केही पनि धाँधली गर्छन् अरे, यस्तो गर्छन् अरे, हल्ला चलाउँछन्, बुथ कब्जा गर्छ अरे, मत परिणाम कसैको दाल गल्दैन, तलमाथि एउटा पनि गर्न बाकस आँखाबाट ओझेल पर्न नदिनुहोस्। हाम्रा भोलिन्टियरहरूले बाकस आँखाबाट ओझेल पर्न दिने होइन। आँखा झिम्क्याउनु पर्यो भने अर्को साथीलाई भन्ने, मैले आँखा झिम्क्याउने भएँ हेर, नझिम्क्याइकन बाकसमा हेर कसले फेर्छ। अनि हामी दया मायाले अरूले गरेर यहाँ आइपुग्या हो र लडेर आएका हौँ, राजतन्त्र फालेर तानाशाही ढालेर अनेक प्रकारका कुराहरू झेलेर हामी आएका हौँ। नेपालीमा एउटा भन्छ, अरियाल खायौँ बच्चु खायौँ झुसे बार हुँदैन। कसैले केही गर्न सक्छ भन्ने त्यो तपाईँहरू ठान्दै नठान्नुहोस्, कसैले केही गर्न सक्दैन। निष्पक्ष गराइन्छ, निष्पक्ष भोट हुन्छ, शान्तिपूर्ण वातावरणमा भोट हुन्छ। एमाले छ यहाँ, माओवादी केन्द्र छ यहाँ, दुईटा सँगै उभिएपछि केही सोच्नभन्दा अगाडि तीनपल्ट कसैले विचार गर्नुपर्छ। यहाँ एमाले र माओवादी केन्द्र सँगै उभिया छन् है भनेपछि यो ठट्टा होइन। त्यसकारण ढुक्क हुनुहोस्, मतदान गर्नुहोस्, सुरक्षित ढङ्गले रखवारी गर्नुहोस्, परिणाम अत्यधिक मतले जित्नुपर्छ। म दाजुभाइ दिदीबहिनीहरूको जुन उत्साह देखेको छु यसलाई सलाम भन्न चाहन्छु। तपाईँहरूमा ऐक्यबद्धता जे देखेको छु, तपाईँहरूमा जुन स्पष्टता देखेको छु, वाम गठबन्धनले जित्नुपर्छ, प्रचण्डले जित्नुपर्छ भन्ने तपाईँहरूको जुन सङ्कल्प देखेको छु, त्यो म अत्यन्त प्रशंसा गर्न चाहन्छु, सलाम भन्न चाहन्छु। राजनीतिमा उतार चढाव हुन्छ। कतिपय साथीहरूलाई कसै कसैलाई प्रचण्ड हिजो मन पर्दैन थियो होला, मलाई पनि मन पर्दैन थियो प्रचण्ड कहिले कहिले। सधैँ मन पर्ने र नपर्ने भइराख्दैन। हिजो कहिले कहिले मन पर्दैन थियो, कहिले कहिले अलिक आलोचना पनि हुन्थ्यो।
तर परिस्थितिले अब देश बनाउनका लागि हामी मिलेरै जानुपर्छ भन्ने निष्कर्ष हाम्रो हो। मिलेरै जानुपर्छ, दुनियाँलाई बताइदिनुपर्छ। कम्युनिस्टहरू झगडा गर्न मात्रै होइन, मिलेर देश बनाउन जान्दछन् भन्ने कुरा हामीले बताउनुपर्छ। त्यो बताउने हामीले सङ्कल्प गरेका छौँ, त्यो हाम्रो साझा सङ्कल्प हो। यस सङ्कल्पलाई साथ दिन म सम्पूर्ण कार्यकर्ता साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरू सबैलाई भन्न चाहन्छु। र नेपाली कङ्ग्रेस, बिचरा नेपाली कङ्ग्रेस भन्दै जाँदा नेपाली काङ्ग्रेस भने नेपाली काङ्ग्रेसको त प्रतिनिधि सभामा उम्मेद्वार छैन होला सायद, छैन। नेपाली काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस छैन। नेपाली काङ्ग्रेसले रुखबाट हलो बनायो, हलो हलो, रुख काटेर हलो बनायो। तपाईँहरू रुख खोज्नु होला, काङ्ग्रेसले काँधमा हलो हालेर हिँडेको छ। नेताहरूको त्यसले गर्दा कार्यकर्ताका मनमा अलिकति पीडा छ, दुःख छ। म आश्वस्त पार्न चाहन्छु नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई, तपाईँहरूले खोजेको लोकतन्त्र हामी छँदैछौँ, हामी दिन्छौँ। तपाईँहरूले खोजेको राष्ट्रको स्वाभिमान हामी दिन्छौँ। तपाईँहरूले खोजेको राष्ट्रिय एकता हामी दिन्छौँ। तपाईँले खोजेको समृद्धि र विकास हामी दिन्छौँ। तपाईँको सन्तानको भविष्य उज्जवल बनाउने जिम्मा हामी लिन्छौँ। अनि कसले के गर्यो, कसले रुख काट्यो, कसले हलो बनायो, कसले हलो तास्यो, किन पिर गर्नुहुन्छ तपाईँ? छोडिदिनुहोस्। गणेश मानले उहिले छोडिदिनु भयो। गणेश मान तपाईँहरूले सुन्नै भएको छ, धेरैले जान्नै भएको होला। 97 सालमा गिरफ्तार भएर एक सालमा जेल फोडेर भागेर निस्के। त्यसपछि काङ्ग्रेस बनाए, पञ्चायत ढाले, सबै कुरा गरे, राणा शासन फाले, गर्दै आएर अन्तिममा लौरो टेकेर आँसु खसाएर गणेश मानजीले भने काङ्ग्रेस काम लागेन, काङ्ग्रेस बिग्रियो, छोडिदिएँ भनेर। गणेश मानले उहिले छोडिसके। तपाईँहरू अनि गणेशमान भन्दा पनि ठुलो काङ्ग्रेस कोही छ कि क्या हो यहाँ? किन नछोड्ने? छोडिदिनुहोस्। आउनुहोस् एमालेमा, बरु एकछिन पर्खेर टिको लाउन तयार छु। चिन्ता गर्नु पर्दैन, देश बनाउने हामी छौँ। म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, पिर नगर्नुहोस्। आइहाल्न सकिँदैन भने यो वाम गठबन्धनका साझा उम्मेद्वारहरूलाई मतदान गर्नुहोस्। यस पुण्य कार्यमा सहभागी हुनुहोस्, यस महायज्ञमा सहभागी हुनुहोस्, राष्ट्र निर्माणको महायज्ञ। यसका निम्ति म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भलो होस्, तपाईँहरूको सुस्वास्थ्य रहोस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस जागरुकताका लागि। धन्यवाद।
कार्यक्रमलाई रोचक र मनोरञ्जक मोडमा लिएर जानका लागि नेपालका चर्चित हास्य कलाकारलाई म यहाँ निम्तो दिन्छु। त्यो हास्य कलाकारको नाम हो, तर उनको कार्यक्रम रहेको छ माडी नगर अपाङ्ग उत्थान समन्वय समितिका अध्यक्ष यमबहादुर अधिकारी र मोही हक सङ्घर्ष समिति माडी 3 धोबाहाका अध्यक्ष रोहित महतो। ज्ञापन पत्र हस्तान्तरण गरिदिन हुनका लागि अनुरोध गर्दछु र लिइदिन हुनका लागि अध्यक्षद्वय, प्रमुख अतिथिद्वय, पूर्व प्रधानमन्त्रीद्वयलाई हार्दिक अनुरोध गर्दछु। हामी राम्रै कुरा बोलिरहेको थियौँ, कुरा काटिरहेको थिएनौँ, त्यसकारण अलिअलि माइक छिरेर पनि केही गर्दैन। यहाँहरूले अहिले देखिराख्नु भएको छ माडी नगर अपाङ्ग उत्थान समन्वय समितिका अध्यक्ष यमबहादुर अधिकारी र मोही हक सङ्घर्ष समिति माडी 3 दोबाहाका अध्यक्ष रोहित महतोले ज्ञापन पत्र हस्तान्तरणको कार्यक्रम रहेको छ। यो सजग पत्र हो, यो ज्ञापन पत्र हो। यो उहाँहरूलाई दिमागमा पुनर्ताजगी रहिरहोस् र आफ्ना समस्याहरूको समाधान चाँडै होस् भन्ने उहाँहरूको यो ज्ञापन पत्र हो।
ताली, यो एकता सधैँ कायम रहोस्, यो मुस्कान सधैँ कायम रहोस्। आम जनता र आम नेपालीहरूको ठुलो कमरेड, एकचोटि फेरि त्यो अङ्कमालको लागि अनुरोध गरे कमरेड द्वयलाई, पत्रकार साथीहरूको विशेष अनुरोधमा यो अङ्कमाल।
समातेर लिएर आएछ। हजुर, लाल सलाम हजुर।
भन्दाखेरि लात हालिदिएर बारीको बाटो पुर्याउनु पर्छ क्या हो? भन्दाखेरि काङ्ग्रेसमा आएर लाल सलाम भन्छ, भन्दाखेरि कहाँबाट सिक्यो यसले?
होइन, म त यसो खाइरहने हो, जसले 20 रुपियाँ दिन्छ त्यतै हिँड्ने हो। कहिले लाल सलाममा पुगिन्छ, कहिले यस्तो माल सलामतिर पुगिन्छ, कहिले ठेकदारहरूको पनि पुगिन्छ, कता कता भोज हुन्छ त्यतै पुगिन्छ। हजुर, 20 रुपियाँ पाउन।
भन्दाखेरि भोट कसरी हाल्ने भन्ने विषयमा थाहा छ कि छैन? जान्नु पऱ्यो नि बाबा, चुनाव आउन लागिसक्यो।
मलाई आउँछ भोट हाल्ने भनेको त त्यो मतपत्र हुन्छ, ड्याममा ठोकिन्छ नि।
भन्दाखेरि मतपत्र कस्तो हुन्छ थाहा छ? सबभन्दा पहिला तँलाई चाहिँ भन्दाखेरिलाई चाहिँ एउटा हरियो मतपत्र दिन्छ। भन्दाखेरि हरियो
कसले सिटी बजाएर मरो चिर्र गर्छ।
भन्दाखेरि त्यो हरियो मतपत्र दिन्छ। हरियो मतपत्रमा भोट कसरी हाल्ने भन्दाखेरि यहाँ बता त।
हरियो मतपत्र हुन्छ, त्यहाँ छेउमा मसी राखेको हुन्छ, गएर यस्तो बुढी औँलाले ल्याप्चे ठोकिदिने।
भन्दाखेरिलाई यसलाई त एक ताल हानेर दुई ताल लडाउनु पर्छ क्या हो बाबा? भन्दाखेरि यो मान्छे कति व्रत बोलिरहेछ
होइन, कसरी हाल्ने त ए बाबा?
भन्दाखेरि चाहिँ तेरो टाउको फुटाइदियो के गर्नु? स्वस्तिक छाप हुन्छ भन्दाखेरि स्वस्तिक छाप चाहिँ दायाँ बायाँ नलाग्ने गरी भन्दाखेरि बिचमा भ्लाट्ट पार्नुपर्छ क्या। हरियोमा लगाउने, त्यस पछाडि कालो हुन्छ, कालोमा लगाउने, त्यसपछि रातो हुन्छ, रातोमा पनि दुईटा हुन्छ, दुई ठाउँमा हाल्नु।
मलाई आउँछ, मलाई आउँछ, तर ऊ चाहिँ 20 रुपियाँ चाहिँ पाउन।
भन्दाखेरिलाई मेरी श्रीमती आर्जुले भन्दाखेरिलाई त्यो विदेशी पैसा कमाएको छ तँलाई दिनु, त्यो त डलर पो कमाएको छ भन्दाखेरिलाई।
शेष है, मलाई आउँछ, रुखै रुखमा ठोक्ने होइन त।
भन्दाखेरि यसपालि हलोमा पनि ठोक, हलोमा पनि ठोक भन्दाखेरिलाई रुख काटेर हलो, हलो काटेर भन्दाखेरिलाई मुङ्ग्रो जे पर्ला पर्ला ठोक्दे।
ठिक छ है, अब जाउँ, अब म जाउँ, म आइसक्यो, 20 रुपियाँ पाउन।
भन्दाखेरिलाई कति किचकिच गरेको, चुनाव पनि कति महँगो भएको ल लैजा भन्दाखेरिलाई 20 रुपियाँ राम्रोसँग ठोक्थे।
अनि सुन्नु न, त्यो वाम गठबन्धनलाई जिताउनलाई चाहिँ कहाँ ठोक्ने हो?
भन्दाखेरिलाई 12 वर्ष रामायण पढायो भन्दाखेरिलाई सीता कसको जोइ भने जस्तो भन्दाखेरिलाई वाम गठबन्धन कहाँबाट आयो त्यसका बाजे त्यो हलोमा र रुखमा हान भन्दैछु।
होइन, म त खानु चाहिँ अरू पनि खाने हो होइन, भतेर खुवाइरहन्छन्, ठोक्ने बेला त वाममै ठोक्ने हो। जड्या भए पनि बुझेको छु नि कुरा अलिअलि। त्यो खुवाउनु त कसले कसले खुवाउँछ खुवाउँछ नि, ससुरालीमा नि खाइन्छ, मामा घरमा नि खाइन्छ। अब कहिलेकाहीँ त त्यो बिहे भइरहेको छ, कोट लाएर म त्यत्तिकै छिरिदिन्छु, निम्तै आएको हुँदैन, म त लुडाइदिने हो, भोट त वामलाई ठोक्ने हो।
भन्दाखेरि ए बाबा तैँले बाममा चाहिँ भन्दाखेरि किन ठोक्ने भन्दाखेरिलाई माछा हो कि क्या हो, चुचे बाम हो कि के हो भन्दाखेरिलाई।
हामी पनि बुझ्छौँ नि, रक्सी खाने चाहिँ पशु हो र, हामीले बुझाइ हुँदैन। वाम गठबन्धन भनेको हामी कति सालमा जन्मेको, कतिवटा चुनाव भयो, कतिवटा सरकार भयो, सबैजनाले चाहिँ नि खालि सरकार बनाउँछ 9 महिनामा फुट्छ, फेरि सरकार बनाउँछ 9 महिनामा फुट्छ। अब अहिले यो त्यो के भन्छ नि त्यो प्रचण्ड होइन, प्रचण्ड र केपी ओली छ नि त्यो उखान टुका, त्यो दुइटाले एकदम राम्रो कुरा गरे यार। अहिले त 5 वर्षको स्थायी सरकार बनाएर त्यहाँबाट चाहिँ नि देशको आमूल परिवर्तन गर्ने भनेर भन्यो। म जडियाले त बुझिसकेँ, जाँड नखाने डेरीको दुध खानेले बुझे छैन त, बुझिसकेँ मैले। म एकदम सही कुरा हो, भोट त त्यहीँ ठोक्ने हो।
Thank you very much. मलाई अरू कसैलाई गाली गर्नु त छैन। म मकवानपुरको ठिङ्गनमा जन्मेको, यस्तो दुर्गम ठाउँमा जन्मेको कि स्कुल जाँदाखेरि चप्पलै हुन्थेन। त्यसका बारे हाफ प्यान्ट लाउने हो, दसैँमा एउटा सर्ट ल्याइदिएपछि स्कुल जाने लुगा नि त्यही हो। ए खुम्चेर सर्ट यहाँ आइपुगिसक्यो, तन्काउँदै तन्काउँदै स्कुल जाने। यहाँ भर्खरै भेट भयो एकजना कामरेड देवी ज्ञवाली, मेरो घरमा त उहिले ढिँडो खाएको रहेछ उहाँले, भर्खर पो थाहा भयो त। पञ्चायतकालमा त्यो गाउँ गाउँमा त्यो जनता बिउजाउ अभियानमा त्यतिखेर रूपचन्द्र विष्ट पनि हुनुहुन्थ्यो, मेरो बुवा पनि सामान्य कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ त हाम्रो घरमा ढिँडो खाँदै नाम भन्दै नभन्ने, नाम भन्यो भने पुलिसले समातिहाल्थ्यो, शिशिर भन्नुहुन्थ्यो। को हो शिशिर, को हो शिशिर भन्दा अहिले पो थाहा भयो त देवी ज्ञवाली पो रहेछन्। अहिले भर्खर यस्तो गरेर हात मिलाएर ल ठिकै छ भनेर हात मिलाएको त तिमी त मेरो काखमा हुर्केको भन्नुहुन्छ, कसरी भनेर भनेको त शिशिर भनेको मै हो अरे। त्यो बेलादेखि हेर्नुहोस्, त्यतिखेर पढ्दाखेरि होमवर्क गर्न भनेर बेलुका टुकी बत्तीमा बस्दाखेरि त्यो टुकीको धुवाले नाकमा धुवाइसो बस्थ्यो कि होमवर्क गर्दा गर्दै, होमवर्कको त्यो लेख्दै लेख्दै पानो ठ्याक्क भरिँदा नाक पनि भरिन्थ्यो। अहिले पनि त्यो ठाउँ त्यस्तै छ, विकास भएको छैन। मैले प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र भन्ने गीत गाएँ। प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, यस्तै खालको छ। हुनी खानी पजेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी झर्केको, जिरा मरिचाइ फल मट्टी तेल साबुन कान बुच्चे। मलाई हात हल्ला हो कि केपी ओलीलाई हो? गीत गाएँ। यसो हेर्दाखेरि यो राप्रपातिर रहेछ कि जस्तो सुनिन्छ यो गीतबाट। लोकतन्त्र प्रजातन्त्र गणतन्त्र सबै आयो, जनताले सुख पाउने मन्त्र भेटिएन, गीत अत्याधिक मन पराए। तर यो सबै मान्छेले शङ्का गरे यो राजावादीपट्टिको कता कता राप्रपा राप्रपा गन्ध आउने जस्तो सोचे। तर वास्तवमा मैले त्यो पञ्चायत ढलेर त्यस पछाडि त्यतिखेर मैले अलिअलि याद छ, रूपचन्द्र विष्टले त्यहाँ भाषण गर्नुहुन्थ्यो, जनताको दिन आउँछ, छाप्रेहरू जाग, छाप्राहरूमा बसेका मान्छेहरूले आफ्नो अधिकार खोज, थाहा भन्नुहुन्थ्यो, थाहा पाउनुपर्छ, कसले कति कमाउँछ, राज्यको ढुकुटी कति लुट्यो, यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। त्यो बाल मनसपटलमा मलाई अलिअलि याद छ हो भनेर भन्ठान्थेँ म, एकदम मलाई त्यो छाप परेको थियो। तर त्यो पञ्चायत ढलेपछि खालि त्यो पालो पालो 9 महिना मात्रै सरकार बनाउने, अनि उसले उसको खुट्टा तान्या छ, फेरि सरकार ढाल्या छ, विकास त हुनै नपाउने। एउटाले यहाँ चाहिँ विश्वविद्यालय बनाउने भनेर शिलान्यास गर्यो, ऊ शिलान्यास मात्रै झार उम्रिन्छ, कहिले बन्दैन। एकदमै दिगदार भएर म फ्रस्ट्रेसन भएँ। मैले मेरो अहिले पनि भोट हाल्ने भोटर लिस्टमा नामै छैन। दिक्क लाएर अस्तिको चुनावमा नि म युरोपतिर घुम्न गएको, दिक्क लागेर। तर मलाई अचानक अहिले यो वाम गठबन्धन भन्ने चाहिँ अत्यन्त मन पर्यो है। I love you very much. ताली बजाउन सक्नुहुन्छ, ल परे जतिले मात्रै बजाउनुहोस् है। I love you भनेको छ, अत्यन्त मन पर्यो। कहिले न कहिले त बिउजिनु पर्यो नि, सधैँ खालि त्यो 9 महिने सरकार अनि लडाइदिने, 9 महिने सरकार लडाइदिने, एकदमै दिगदार लागिरहेको थियो। म कुनै पार्टीको होइन, म राष्ट्रिय कलाकार नै हो, म यहाँ कुनै पार्टी प्रवेशमा आएको पनि होइन। तर घरमा दुईटा दाजुभाइ झगडा गरिरहँदा, सानोतिनो काच्चा किच्चा गरिरहँदा, ए मेरो उता त्यो पेन्सिल भागिदियो, यो गर्यो भनिन्जेल चुप लाग्न सकिन्छ। तर त्यहाँ अलिकति गम्भीर कुरा आयो भने त्यहाँ एउटा पक्ष लिनै पर्ने हुन्छ। त्यसैले यदि यो भिडमा कोही ढुलमुले साथीहरू हुनुहुन्छ हो कि होइन, अब यहाँ जो जो हुनुहुन्छ पार्टीका मान्छे उहाँहरूलाई केही भन्नु नै रहेन। तर जो के हो के हो, आज प्रचण्डले के बोल्ने हो, आज केपी ओलीले के बोल्ने हो भन्ठानेर आउनुभएको छ, तपाईँहरूले अब बोल्ने बेला आएको छ। अन्तिम अवस्थामा बोल्नु पर्यो नि। महाभारतमा पनि श्रीकृष्णले सत्यको पक्ष लिनुभएको थियो, कहीँ न कहीँ त बोल्नु पर्यो देशको लागि। त्यसको अर्थ यो वाम गठबन्धनलाई आजीवन सपोर्ट गर्ने मेरो चाहिँ धारणा होइन। उहाँहरूले जे बोल्नु भएको छ त्यो कुरा पुर्याउनु पर्यो, देशलाई अग्रगामी छलाङ दिनु पर्यो र देशलाई अगाडि बढाउनु पर्यो। त्यसको लागि हामीले साथ दिनु पर्यो नि त। हामीले साथ नदिने त्यसपछि नेताले गरेन नेताले गरेन भनेर त भएन। अनि फेरि तपाईँहरूले प्रश्न गर्नुहोला, गठबन्धन त अर्कातिर नि छ,
तपाईँ चाहिँ किन यता आउनुभएको? के छ भन्दाखेरि घर हुदिस दिनेश टिसी हो, आवाजको दुनियाँको साथी भने के हुनु, प्रचण्ड र केपीको साथी रहेछ, आज थाहा भयो नि। अनि हामीले अब बोल्नु पर्दछ। अन्तिम अवस्थामा, असिलो अवस्थामा, अब प्रसव पीडा भइरहेको होला कि होला कि जस्तो भएको ठाउँमा ठ्याक्क बोल्नुपर्छ भनेर आज कुलायन पूजा थियो। मन बनेपाभन्दा माथि डाँडामा घिमिरे गाउँमा हाम्रो सबै घिमिरे मात्रै बस्नुहुन्छ, त्यहाँ पूजामा गएको मान्छे होइन जानुपर्छ, यो बेलामा चाहिँ बोल्नुपर्छ होला। भोलि मैले स्पष्टीकरण दिनु पर्ला, भोलि चाहिँ विभिन्न पत्रकार मिडियाहरूलाई मैले चाहिँ किन तपाईँ चाहिँ यतातिर जानुभएको भनेर भन्नुभयो, त्यतिखेर मैले भन्ने सोचिरहेको छु। उन्नति गर्ने घरमा चाहिँ के हुन्छ अरे भने राति सल्लाह हुन्छ अरे। हेर्नुहोस् है, यो तपाईँहरूलाई एकदम काम लाग्ने कुरा छ, मेरो बुवाले भन्नुभएको सानैमा। उन्नति गर्ने घरमा के हुन्छ अरे भने भोलि के गर्ने भनेर आज सल्लाह हुन्छ अरे। अनि बेलुका तँ यता जाने, मिलमा जाने, तँ कलेज जाने, तँ बजार जाने, तँ यो जाने भनेर राति नै प्लानिङ हुनुपर्छ अरे। अनि बिग्रिने घरमा के हुन्छ अरे भने भोलिपल्ट बिहान योजना हुन्छ अरे। 9 बजे 10 बजीतिर नाम्लो डोरी खोज्यो, नाम्लो भेटिएन, पल्लो घरमा घाँस ल्याइसक्यो अघि नै भने जस्तै यो गठबन्धन पनि सर्वप्रथम उहाँले र केपी ओलीज्यूले यसो गरौँ भनेर भनेपछि अर्को गठबन्धन बाध्य भएर आएको हो। ल यहाँ हो ताली बजाउने, पछि घर जानु होला, माग्ने बुढाले बोल्दाखेरि कहाँ ताली बजाउने कहाँ ताली बजाउने थाहै भएन भन्नु होला, यिनीहरू हो। त्यस्तै जस्तो कोही मान्छेले नयाँ कन्सेप्ट ल्याउँछ, ब्याङ्क खोल्छ, बोर्डिङ खोल्छ, अर्को के उद्योग धन्दा गर्छ, तरकारी खेती गर्ला, कुखुरा पाल्ला, त्यो उन्नति देखेपछि पछि लागेर जाँदाखेरि उसले अस्ति कमाइसकेको हुन्छ, त्यसपछि त यति धेरै कुखुरा आउँछ कि त्यसपछि त्यो गन्ती नै हुँदैन। त्यस्तै उहाँहरूले फर्स्टमा कन्सेप्ट ल्याउनु भएको छ, त्यो कारण मलाई पनि सपोर्ट गर्न मन लाग्यो। त्यसको अर्थ आजीवन सपोर्ट होइन, उहाँहरूले बाटो बिराउनु भयो भने घचघच्याउने जिम्मेवारी मेरो नै हो, म तपाईँहरूकै कलाकार हो, अर्को पार्टीको पनि हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, समय पनि छैन। होइन दाइ, सबभन्दा बढी घसिलो अनुहार समय टुङ्ग्याउँछु भन्दा दिनेश टिसी दाइको छ। Thank you very much, I love you Madi.
वाम गठबन्धनलाई जिताउँ भने माडीले हामीलाई भारतले नाकाबन्दी गरेको बेलामा माडी र यस क्षेत्रले गरेको सहयोगको बारेमा भन्दाखेरि बहुत खुसी लाग्यो। देशभक्त र राष्ट्रभक्तहरू माडीमा प्रशस्तै रहेछन्। जय नेपालको नारा दिने, फेरि प्रहरी दाजुभाइले भने होइन है, जय नेपालको नारा दिने साथीहरू पनि हुनुहुन्छ, तर नेपाललाई माया नगर्ने साथीहरू बढी जय नेपालको ठुलो चर्को नारा लगाउनुहुन्छ। आँखामा नेपाल नभए हेरेर नेपाल देखिन्न, मनमा नेपाल नभए खोजेर नेपाल भेटिन्न, माटोमा नेपाल नभए मुटुमा नेपाल भेटिन्न, नेपालीपन भए नेपाली मन भए नेपाल कहिले पनि मेटिन्न। त्यसैले नेपालको जय हुनुपर्छ, नेपालीको जय हुनुपर्छ। नेपाल र नेपालीको जय होस् भनेर आफ्नो जीवनलाई त्याग गर्नुभएको एउटा त्यागी राजनेता कमरेड प्रचण्डलाई आफ्नो सम्बोधनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिनेशजीलाई। चितवनको माडीमा आयोजित यो विशाल र आकर्षक चुनावी सभाका सभाध्यक्ष कमरेड, दुवै पार्टीका सम्पूर्ण सहयोद्धा नेता कमरेडहरू अनि माडीमा आयोजित यो कार्यक्रममा सहभागी र तपाईँ हामी सबैलाई एकबद्धता जनाउनको लागि सहयोग गर्नको लागि आउनुभएका हास्य कलाकारहरू, अरू सबै कलाकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई आज विशेष रूपले धेरै कुरा भन्नु छैन। म दुई तिनवटा कुरा मात्रै यहाँहरूको अगाडि राखेर जान चाहन्छु, किनकि समय घर्किसकेको छ, तपाईँहरूलाई टाढा टाढासम्म पुग्नु छ र मलाई लाग्छ अहिलेसम्म बोलेका वक्ताहरू खास गरी कमरेड केपी ओलीले कुरा राखिसकेपछि मैले तिनै कुरा दोहोऱ्याइराख्नु पर्ने छैन। म सबभन्दा पहिला त कमरेड केपी ओलीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले मैले माडीलाई चितवनको मणि बनाउने जो सपना राखेको थिएँ त्यो सपनामा उहाँले एकबद्धता जनाउनु भयो, सहयोगको घोषणा गर्नुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। किनकि माडी मणि हुन सक्छ, हामीले केही कुरा गरे भने मात्रै पनि यहाँ कृषिको विविधीकरण, सुकुम्बासी समस्याको समाधान, रिउ नदी र अरू खोलाहरूको तटबन्धन, राष्ट्रिय निकुञ्जमा आउने जाने बाटोको सुगमता, मैले सुरुङ मार्ग या आकाशे पुलको कुरा गरेको छु, यो सबै र अनि धार्मिक लगायतका पर्यटन, केरुङबाट
ठोरी हुँदै भारतसँग जोड्ने राजमार्ग, यी जस्ता विषयले माडी मणि हुन सक्दछ। मैले केही महत्त्वाकांक्षी योजनाहरू माडीवासी जनसमुदायको अगाडि राखेको छु र यो महत्त्वाकांक्षी योजनाहरूमा अहिले आएर नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले प्रचण्डजीले जे राख्नुभयो मेरो साथ र समर्थन हुन्छ भनेर तपाईँहरूको अगाडि घोषणा गर्नुभएको छ। आज म धेरै खुसी छु। अब माडीको विकास र समृद्धिलाई कसैले रोक्न सक्ने छैन। पहिलोचोटि नेपालको इतिहासमा बहुमतको वामपन्थी सरकार बन्दैछ केही दिनपछि मात्रै। र माडीमा मैले जे प्रतिबद्धता यहाँको जनताको अगाडि गरेको छु, यहाँको जनावरबाट रक्षा गर्ने बारेमा, यहाँको विकास निर्माण र समृद्धिको बारेमा, यहाँको हुलाकी मार्गदेखि यातायातको विकासको बारेमा ती कुराहरू चरितार्थ हुने कुराको ग्यारेन्टी आज यहाँ भएको छ। म पहिलो कुरा यसमा तपाईँहरू सबैलाई माडीवासी जनसमुदायलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यसको साथै आज यहाँ राष्ट्रिय कलाकारहरू मनोज गजुरेलदेखि माग्ने बुढोदेखि अरू थुप्रै हास्य कलाकार र राष्ट्रव्यापी रूपमा स्थापित कलाकारहरू माडीमा आएर तपाईँहरूको अगाडि वाम गठबन्धनको पक्षमा, राष्ट्रिय एकता र स्वाधीनताको पक्षमा अनि वाम गठबन्धनका उम्मेद्वारलाई अत्यधिक मतले विजयी गराउन जो अपिल गर्नुभएको छ, मलाई लाग्छ आज माडी देशव्यापी रूपमा फेरि नयाँ उचाइमा गएर स्थापित भएको छ। तपाईँ माडीवासीहरूलाई म फेरि पनि बधाई भन्न चाहन्छु। अहिले वाम गठबन्धनका तर्फबाट म पार्टी एकता संयोजन समितिको एउटा नेताको हैसियतले, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले यहाँको उम्मेद्वार हुन पाउँदा मलाई गर्व त हुँदै थियो। मेरो उम्मेदवारी मात्रले पनि आज सिँगै देश माडीमा आएको मलाई लागेको छ, मलाई गर्व छ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, सबै कलाकारहरूलाई, कमरेड केपी ओलीलाई र यही माडीमै आएर आज बहालवाला राप्रपाका मन्त्री अनि त्यो राप्रपा प्रजातान्त्रिकका महामन्त्री यहाँ आएर वाम गठबन्धनको पक्षमा बोल्नुभयो र आफ्नै पार्टीका उम्मेद्वारका विरुद्ध बोल्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यसले माडीको उचाइ अझ माथि गएको छ। आजको यो कार्यक्रमले माडीको उचाइ अझ माथि गएको छ। माडीको विकास र समृद्धिको निम्ति एउटा नयाँ ढोका खुलेको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, यो सानो कुरा छैन, यो सानो कुरा छैन। वाम गठबन्धन आफै सानो कुरा होइन। यो कुरा कमरेड केपी ओलीले बडो प्रष्ट शब्दमा बडो चाहिँ मार्मिक रूपले राखिसक्नु भएको छ। मैले तपाईँहरूको अगाडि धेरै पटक राखेको छु। नेपालको इतिहासमा 70 वर्षदेखिको अराजकता र भुमरीबाट मुक्ति गर्ने कुरा हो। त्यस अर्थमा र अनि आज माडीमा जसरी सिँगै देश यहाँ आएर केन्द्रित हुन आइपुग्यो, अहिलेको बहालवाला मन्त्री अर्को गठबन्धनको मन्त्री समेत आएर वाम गठबन्धनको पक्षमा बोल्नुले यसले राष्ट्रव्यापी पनि सन्देश गयो। माडीको विकास र समृद्धिको निम्ति एउटा नयाँ आधारशिला आज तयार भएको छ। यो धेरै ठुलो कुरा हो भनेर म सबैलाई धन्यवाद भन्न चाहन्छु। आजको दिन मेरो लागि पनि विशेष खुसीको दिन भएको छ, किनकि पहिलोचोटि यहाँ अगाडि मैले देखेको छु स्वागतम लेखिएको एउटा ब्यानर छ। त्यसमा लेखिएको छ पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं चितवन क्षेत्र नम्बर 3 का साझा वाम उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक स्वागत गर्दछौँ लेखिएको छ। र तल लेखिएको छ बाँदरमुडे घटना पीडित परिवार माडी भनेर लेखिएको छ। यो भन्दा खुसी र गर्वको कुरा हामी सबै माडीवासीको लागि, मेरो लागि केही हुन सक्दैन। म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु यी बाँदरमुडे घटना पीडित परिवारहरूप्रति, उहाँका जनता परिवारका सदस्यप्रति र माडीका जनताप्रति तपाईँहरूको धैर्यता, तपाईँहरूको विवेक र तपाईँहरूको साहसको निम्ति पनि, किनकि जनयुद्धले, विद्रोहले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जन्माएकै हो। मुख्य रूपमा त्यही विद्रोहले हजारौंको बलिदान भएर नै सङ्घीय गणतन्त्रमा देश आएको हो। अनि यसले नै संविधान सभामा देशलाई लैजाने र त्यसअनुसार संविधान बनाउने आधार खडा गरेको हो। तर त्यो जनयुद्धमा कैयौँ गल्ती कमजोरी भएका थिए र सबभन्दा ठुलो गल्ती यही माडीको बाँदरमुडे घटनामा भएको थियो। म त्यो दिन रोल्पा जिल्लामा थिएँ, रोल्पाबाट म दाङ झर्दै थिएँ। म लगायत मेरो परिवारका सदस्यहरू पनि त्यति बेला साथै थिए। जब बाँदरमुडे घटना घटेको, त्यहाँ यहाँ माडीका दिदीबहिनी दाजुभाइहरूको ठुलो क्षति भएको, मृत्यु भएको खबर सुनेपछि म स्तब्ध भएको थिएँ। हाम्रो परिवार, हामीले एक दिन खाना खान सकेनौँ, रातमा निद्रा आएन। मैले वक्तव्य लेखेँ, सबभन्दा ठुलो गल्ती जनयुद्धको बेलामा भएको सबभन्दा ठुलो गल्ती, जसको निम्ति जसले यो गल्ती गर्यो त्यसलाई कारवाही गरिनेछ भनेर मैले त्यही दिन बिहान, त्यो दिनको रातको बिहान मैले वक्तव्य जारी गरेको थिएँ। र मैले शान्ति सम्झौता भइसकेपछि बाँदरमुडे घटनाका पीडितहरूलाई भेटेर के गर्न सकिन्छ भन्ने बारेमा मैले सकारात्मक सोचका साथ सम्बोधन गर्ने कोसिस पनि गरेको थिएँ। तर विभिन्न कारणहरूले, विभिन्न उतार चढावले भनेको जस्तो हुन सकेको थिएन। आज मलाई यो पनि स्मरण गर्न मन लाग्छ कि कहीँ न कहीँ यो घटनालाई बहाना बनाएर राजनीति गर्ने, पीडितहरूलाई राहत र पीडितहरूलाई सहयोग गर्नेतिर भन्दा राजनीति गरेर यो घटनालाई कमाई खाने भाँडो बनाउने केही मान्छेहरूको प्रवृत्ति नदेखिएको होइन। तर आज पीडित परिवारलाई म बधाई भन्न चाहन्छु। मैले सहमति जे गरेको छु यहाँ पढेर सुनाइसकिएको छ र यो सहमति म एक्लै माओवादी केन्द्रको अध्यक्ष र पूर्व प्रधानमन्त्रीको हैसियतले म यो सहमति लागू गरी छाड्छु भनेर मैले सही गरेको हो। तर आज मलाई अझ बढी खुसी के छ भने कमरेड केपी ओलीले पनि यो सहमति कार्यान्वयन गर्न म सहयोग गर्छु भनेपछि अब सरकार सिँगै आउनेवाला छ। तपाईँ पीडित परिवारहरूको निम्ति, तपाईँहरूको उपचारको निम्ति, तपाईँहरूको निम्ति जागिर या रोजगारीको निम्ति या अरू पीडित परिवारलाई परिपूरणको निम्ति राज्य सिँगै आउँदैछ। केपी ओलीले र प्रचण्डले बोल्नु भनेको यो बेला नेपालको सरकार आउने कुरा हो, किनकि सरकार आइ नै सकेको छ, यो सरकारले बोलेको कुरा हो। म पीडित परिवारको सुझबुझ र विवेकलाई धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु र तपाईँहरूको निम्ति अन्तिम समयसम्म लड्ने म प्रतिबद्धता पनि व्यक्त गर्दछु र मलाई खुसी छ। अब बाँदरमुडे पीडित परिवारले हामी दुईटा वामपन्थी पार्टी एउटै हुने हामीले सङ्कल्प गरेका छौँ र माडी आएर देशका दुईटा ठुला वामपन्थी पार्टीका अध्यक्षहरू, म त यहाँको उम्मेद्वार नै भएँ, कमरेड केपी ओली समेत आएर, अरू कलाकारहरू समेत, राष्ट्रिय कलाकारहरू समेत आएर, अरू पनि यहाँ पार्टीका नेताहरू हुनुहुन्छ, यहाँ पटक पटक मन्त्री भएका प्रेमबहादुर सिंह पनि यहाँ हुनुहुन्छ, अरू साथीहरू पनि थुप्रै नेताहरू आउनुभएको छ। खालि चितवनका मात्रै यहाँ छैन माडीमा अहिले। त्यसो भएर मैले माडी आज केन्द्र बन्न गएको छ राष्ट्रको। मनोज गजुरेल कलाकारले जसरी अस्ति 2 दिन यहाँ बसेर राख्नुभएको थियो र आज पनि राख्नुभयो, यसले अब माडी राष्ट्रमय नेपालमय बन्न गएको छ। त्यसकारण मैले अब धेरै भन्नु छैन, मैले धेरै भनि नै सकेको छु। माडीलाई मणि बनाउन सकिन्छ। केरुङबाट राजमार्ग ठोरी हुँदै भारतको कलकत्तासम्म जोड्न सकिन्छ। त्यसले मैले भन्ने गरेको त्रिदेशीय साझेदारीको रणनीति, चीन, नेपाल र भारतको बिचको व्यापार विकासको एउटा रणनीति चरितार्थ हुँदैछ। लासाबाट लुम्बिनीसम्म रेल आउँदैछ, पूर्व पश्चिम रेल मार्ग चितवन हुँदै जाँदैछ, हुलाकी मार्ग पनि यहीँ बन्दैछ। मैले सुरुङ मार्गको एउटा महत्त्वाकांक्षी योजना तपाईँहरूको अगाडि राखेको छु। त्यसमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको प्रतिबद्धता आइ नै सकेको छ। यहाँ कृषि सडक एउटा रिङ रोडको रूपमा माडीमा बनाउने परियोजना हामीले अगाडि सारेका छौँ अनि तटबन्धको सारेका छौँ। यहाँ चाहिँ आवश्यक शिक्षाको विकासको निम्ति, रोजगारी सृष्टिको निम्ति धार्मिक पर्यटन र अन्य पर्यटनको प्रचुर सम्भावना छ। यहाँ जङ्गली जनावरबाट मात्रै रक्षा गर्न सक्दा यो सजिलै चितवनको माडी दुर्गम पिछडिएको भनेको क्षेत्र चितवनको मणिको रूपमा स्थापित हुनेछ भनेर फेरि पनि तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको अपार उपस्थिति हुन त हामीले जहाँ जहाँ माडीमा आमसभा राख्यो त्यहाँ त्यहाँ अर्को पक्ष पैसा भएको पक्ष छ, उसले पिकनिक राख्छ, दुईटा राँगा काटिए अरे, 6वटा खसी काटिए अरे, एक ट्रक बोतल रक्सी लगियो अरे भनेर मलाई सुनाउन आउँछन्। के माडी या चितवनको जनता या अहिले नेपालको जनता भेडा बाख्रा हो, पशु हो खरिद्न सकिने? अनि यहाँको जनता रक्सी खाएर मातेर चाहिँ राष्ट्र र जनताका विरुद्ध जान्छ भनेर म विश्वास गर्न सक्छु त?
म कदापि गर्न सक्दिनँ त्यो विश्वास। म चाहिँ रक्सी बाँड्न सक्दिनँ। मलाई यहाँका जनताको र नेपालका जनताको विवेकमाथि भरोसा छ, मलाई यहाँका जनताको धैर्यतामाथि भरोसा छ, उहाँको दूरदृष्टिमाथि भरोसा छ। त्यसकारण यो पटक एउटा ऐतिहासिक अवसर हामी चितवनवासी र नेपाली जनताको अगाडि आएको छ। म चितवनबाट निर्वाचित भएर चितवनको विकास समृद्धिको साथै राष्ट्रको विकास समृद्धिका निम्ति एउटा नयाँ नमुना प्रस्तुत गर्ने आकांक्षासहित म अगाडि आएको छु। केपी ओलीले जे राख्नुभयो मेरो समर्थन छ। हामी एउटै पार्टी बनाइ छाड्छौँ, त्यहाँ आशंका नगर्नुहोला। दुवै पार्टीका कार्यकर्ता साथीहरूलाई उहाँले जसरी निर्देशन दिनुभयो म पनि त्यही भाषामा निर्देशन दिन चाहन्छु। तपाईँहरू दायाँ बायाँ अल्झन गुल्झन केही नसोध्नुहोला। मैले त अझ भनेको छु, हिजो म ललितपुरमा थिएँ, हिजै म काठमाडौँमा माधव नेपालको सभामा भएँ, पछि ललितपुरमा पम्पा भूषालको सभामा, हिजै म कपिलवस्तु गएर त्यहाँको एउटा सभामा सम्बोधन गरेँ र मैले के भने साथीहरूलाई, कोही कोही ठाउँमा अलिअलि समस्या हो कि भन्ने देखिएको ठाउँमा साथीहरू गाडी छुटिसक्यो, सिटी बजिसक्यो, अब तपाईँ गाडीमा चढ्नु भएन र आइकाइँ गर्नु भने गाडी छुट्नेवाला छ, तपाईँ धेरै पछि पर्नुहुनेछ, इतिहासमा याद गर्नुहोला भनेर भनेको छु। तर मलाई विश्वास छ चितवनमा हामी दुवै पार्टीका नेता कार्यकर्ताहरूले हाम्रो सङ्कल्पको, पार्टी एकता गर्ने सङ्कल्पको, वाम गठबन्धनको ऐतिहासिक महत्त्व, यो राष्ट्रको स्थिरता र विकासको निम्ति 70 वर्षपछि आएको यो अवसर यहाँको कुनै पनि कार्यकर्ता र सचेत जनताले गुम्न दिने छैन। यही विश्वास व्यक्त गर्दै म अन्तिममा मैले सबैतिर भनेको छु, म निर्वाचनमा आउँदै गर्दा हिजो रोल्पा, काठमाडौँ, सिराहा म के कारणले गएँ भन्ने कुरा मैले व्याख्या गरिसकेको छु, मैले दोहोऱ्याउनु परेन। तर यो पटक चितवन म विकास र समृद्धिको लागेको आएको छु। म आउँदै गर्दा मेरो परिवारमा एउटा दुर्घटना भयो। हाम्रो एकमात्र पुत्र प्रकाशको हृदयघातका कारण मृत्यु भयो। मैले यसलाई कसरी लिने, एउटा परिवारको एउटा पिताको हैसियतले, एउटा पार्टीको अध्यक्षको हैसियतले, एउटा देशको नेताको हैसियतले पटक पटक ठुल्ठुला निर्णयद्वारा देशमा सकारात्मक परिवर्तन र तरङ्ग ल्याउने नेताको हैसियतले भन्दा मैले आर्यघाटमा सङ्कल्प लिएँ, अब यो देशका सम्पूर्ण घरका युवा युवती मेरो लागि प्रकाश भएका छन् र म उनीहरूको उन्नतिको लागि काम गर्नेछु। म तपाईँहरूको अगाडि पनि सङ्कल्पका साथ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हरेक घरमा प्रकाश ल्याउनको लागि मेरो बाँकी जीवन समर्पित छ, अर्को कुनै स्वार्थ छैन। त्यसको निम्ति तपाईँहरूसँग अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।